ल।
सर, टोटिपोटेन्सीवाला त के अरे नोटमा छैन नि।
होइन, त्यो एप्लिकेसन अफ बायोलोजीमा राखेको छ बाबु, यसमा नराखेको है। एप्लिकेसन अफ बायोलोजी पढ्छौँ हामी, अनि एप्लिकेसन अफ बायोलोजी पढ्दाखेरि त्यहाँ चाहिँ सजिलो हुन्छ, त्यहीँ राखेको छ। अब त्यही भएर यसमा खासै यसमा पढ्ने नै होइन कि त्यो दुइटा टर्मको लागि तिमीलाई त्यत्तिकै त्यो टोटिपोटेन्सी भनेर देखाइदिए त्यहाँ धेरै छ, त्यही भएर यसमा नपढे नि हुने कुरा। अब पढ्नु त पढ्छौँ हामी, पढ्न त पढ्यौँ कि, तर यसमा चाहिने कुरा होइन कि त्यो चाहिँ। ल।
सर, तिनवटा नोट छ।
तिनवटा नोट छ, त्यो लास्टवाला हेर न, म एकचोटि हेरेर म तिमीलाई उ गरिदिन्छु। तिनवटामा चाहिँ कुनवाला गर्ने भनेर म तिमीलाई उ गरिदिन्छु, त्यो पनि मिलाइदिन्छु अहिले एकछिन।
साइन्टिस्ट त्यो साइन्टिस्टको चित्रवाला होइन?
हुन्छ।
के रे बाबु?
साइन्टिस्टको चित्रवाला।
साइन्टिस्टको चित्रवाला भएको भन्दा नि अझ पछाडिको छ त्यो चित्र त किन प्रिन्ट गर्छौ र, चित्रवाला प्रिन्ट गर्नु पर्दैन।
गराउनु एकचोटि तपाईँले पठाइदिनु न।
हस्, म पठाइदिन्छु, अथवा त्यहाँको कुनवाला हो म भन्छु त्यो पनि है। ल।
हुन्छ।
है त, यो पनि भइहाल्यो। अब यहाँ यो अझ अलि राम्रो गर्न खोजे हो, हुन्छ होला है त। ल, डिस्प्ले स्वाप यो पनि भएन होइन है त। डिस्प्ले यो स्लाइड सो यो वाला चाहिँ ठिक छ। ल, सब सुन न, सब हिजो चाहिँ मैले तिमीलाई यो चाहिँ मोटामोटी यो कुराहरू भनेको थिएँ होइन। अब यो त इम्पोर्टेन्ट भएन, अब एक्जाममा आउने कुरा पनि भएन तिम्रो यो चाहिँ है। सब आज चाहिँ हामीले के गर्छौँ, यो हिजो पढाएको जस्तो अब सेल भनेको इन जेनरल हाम्रो रुम घर जस्तै हो, बाहिर बाउन्ड्री हुनुपर्छ, सेल मेम्ब्रेन। अब यो त खासै गाह्रो भएन। अब नानी बाबुहरूले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि अब यो जुन सेल छ नि, अब यो सेल चाहिँ इभोल्युसनको कुरा गर्छौँ थोरै हामी सबै। यो इभोल्युसन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के, अब यो इभोल्युसन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि सबभन्दा पहिला चाहिँ डाइरेक्टली हाम्रो युक्यारियोटिक सेलहरू बनाए होइन है। जस्तै मैले के भने जब पहिला चाहिँ प्रोक्यारियोटिक सेलहरूको इभोल्युसन भयो, अनि यो प्रोक्यारियोटिक सेलहरू पछि गएर चाहिँ के भयो त युक्यारियोटिक सेलमा चाहिँ कन्भर्ट भयो के। अनि यो कसरी भयो भनेर म एउटा थ्योरी पनि भनिदिन्छु तिमीहरूलाई, अहिले एकछिनमा एक्सप्लेन गर्छु। अहिले चाहिँ जस्ट के याद गर भन्दाखेरि पहिला चाहिँ अब हुन्छ नि, अब इभोल्युसन हुँदाखेरि फर्स्टमा चाहिँ हाम्रो सेलभन्दा पहिला जेनेटिक मटेरियलहरू बन्यो होइन। एमाइनो एसिडहरू मिलेर चाहिँ के बनायो त जेनेटिक मटेरियलहरू बनायो। अनि त्यहाँपछि बल्ल गएपछि बल्ल तिम्रो के भयो त प्रोटोप्लाजमहरू बन्यो। अनि प्रोटोप्लाजम बाहिर चाहिँ यो मेम्ब्रेन भएपछि त्यसलाई बल्ल के बनायो त सेल बनायो के। अब यसमा चाहिँ पहिला बनेको सेल is के रहेछ प्रोक्यारियोटिक भनेको प्रिमिटिभ सेलहरू, र अहिलेको चाहिँ हाम्रो युक्यारियोटिक भनेको त एडभान्स सेलहरू। जस्तै ब्याक्टेरियाको सेलहरू के भयो प्रोक्यारियोटिक, अनि हामी हुन्छ नि हाम्रो सेलहरू के हो त युक्यारियोटिक सेल हो के। ब्याक्टेरिया बाहेक बाँकी रहेको सेलहरू के हो त युक्यारियोटिक भनेर सम्झिनु पर्यो। अब नानी बाबुहरूले प्रोक्यारियोट र युक्यारियोटिकमा चाहिँ डिफ्रेन्स के छ भनेर तिमीहरूको एक्जाममा क्वेसन आउँछ हेर। अब तिमीहरूले यसो सोच्दाखेरि मैले तिमीहरूलाई प्रोक्यारियोटिक सेल भनेको केमा हुन्छ त ब्याक्टेरियामा भने। अब यो prokaryotic cell is present in केमा त, यो अलिकति लेख्न चाहिँ नमिल्दो रहेछ, I don't know किन हो है, लेख्दा चाहिँ अलिकति भयो क्या, त्यो म मिलाउँछु अहिले आजलाई यत्तिकै चलाऊँ। अनि यो भएपछि फेरि एउटा फाइदा हुन्छ, के फाइदा भन्दाखेरि मैले अहिले त पावर पोइन्टबाट पढाएको छु नि त, अनि यो पावर पोइन्ट भएपछि तिमीहरूलाई मजाले जे क्लासमा पढाएको छ त्यही मैले तिमीहरूलाई पिडिएफ बनाएर पठाउनु मिल्छ हेर। आइप्याडबाट पढाउँदाखेरि मेटिहाल्छ कि त्यो ब्याक गर्ने बित्तिकै मेटिन्छ, स्क्रिनसट लिन मिल्छ। यो पिडिएफमा पढाएको चाहिँ तिम्रो के हुन्छ पावर पोइन्टमा यहीँ सेभ हुन्छ। अनि मैले तिमीहरूलाई नोट प्लस यो जुन स्लाइड पढाइरहेको छु यो स्लाइड पनि लेखेको स्लाइडहरू चाहिँ पठाउन पाउँछु कि, त्यो चाहिँ एउटा फाइदा हो, तर थोरै अलिकति मिलेन छ। ओके, प्रोक्यारियोटिकमा चाहिँ के के हुन्छ अरे बाबु नानी हो? ब्याक्टेरिया होइन, तिम्रो चाहिँ ब्याक्टेरियाको सेलहरू के हुन्छ त प्रोक्यारियोटिक सेल हुन्छ। अनि अर्को चाहिँ हाम्रो के भन्छ you bacteria भन्छ क्या। You bacteria भनेको होइन, के अरे सरी you bacteria archaea bacteria के, आर्कियो ब्याक्टेरिया भन्ने सुनेको थियौ अनि बाबु? एउटा चाहिँ you bacteria अर्को चाहिँ आर्कियो ब्याक्टेरिया भन्ने सुनेको थियो कि छैन?
सुनेको थियो सर।
ओके, यो भनेपछि यो दुइटा चाहिँ हाम्रो के त प्रोक्यारियोटिक सेल हो भनेर थाहा पाउनु पऱ्यो होइन। अनि यो दुइटा प्रोक्यारियोटिक सेल, अब ब्याक्टेरिया भनेर पढाउनै बाँकी छ तिमीहरूलाई, ब्याक्टेरिया भनेको छुट्टै च्याप्टर पनि पढ्न बाँकी छ भने जे कुरा चाहिँ हामीले ब्याक्टेरियामा पढ्छौँ त्यो सबै क्यारेक्टरिज अफ के त प्रोक्यारियोट्स हो। भनेपछि ब्याक्टेरियामा पढ्नुपर्ने कुरा अहिले साइटोलोजीमा घुसायो भने तिमीलाई गाह्रो हुँदैन? हुन्छ। त्यही भएर यहाँ चाहिने जति पढ्ने, then rest of the कुराहरू चाहिँ हामी केमा पढ्ने ब्याक्टेरियामा पढ्ने है। र अहिले सेलमा चाहिने जति म सबै तिमीहरूलाई पढाइदिन्छु। त्यही भएर पुरानो मोड्युलमा चाहिँ त्यो डेड पेज डिफ्रेन्स बिट्विन प्रोक्यारियोट र युक्यारियोट पढेर मुड अफ नगर। अहिले मैले त्यहाँ जति लेखिरहेको छु यो नयाँ हाम्रो के अरे नोटमा चाहिँ तिम्रो आठवटा कि सातवटा लाइनहरू छ, त्यो पढ। बाँकी रहेको कुरा चाहिँ हामी के गर्छौँ, ब्याक्टेरियामा पढ्छौँ र एक्जाममा सोध्ने भनेको त्यो सातवटा लाइनबाट बाँकी क्वेसनहरू बन्दैन है। ओके, ल अब सबभन्दा पहिला सुरु गरौँ कहाँबाट भन्दाखेरि सबभन्दा पहिला त सुरु गरौँ केबाट, ब्याक्टेरियाबाट होइन, सरी यो युक्यारियोटिक सेलबाट सुरु गर्छु। अब नानी बाबुहरूले तिमीहरूको बडीमा छ नि डिएनए, हाम्रो बडीमा चाहिँ डिएनए भनेको एराउन्ड 2 मिटर लामो हुन्छ कि। र मलाई भन 2 मिटर लामो डिएनए त्यो सेलभित्र अट्यो कसरी बाबु नानी हो? कसरी कसरी अट्यो होला नानी? जस्तो अब यो चाहिँ के भयो त, डिएनए भयो होइन। अब डिएनए 2 मिटर लामो हुन्छ भने अब यो डिएनए कसरी अट्यो भन्दाखेरि यो चाहिँ नानीले भने जस्तै फोल्ड हुन्छ क्या। सो अब यो डिएनए फोल्ड हुनको लागि यस्तो गरौँ है, म आज चाहिँ आइप्याडबाटै पढाउँछु, त्यो अलिकति त्यो क्यालिब्रेसन मिलेन अनि त्यो लेख्न चाहिँ गाह्रो भयो क्या मलाई। अनि भोलिको क्लासदेखि चाहिँ यो गऱ्यो भने तिमीहरूको क्लियर आउँछ नि त यसबाट, त्यही भएर यो चाहिँ भोलि गरौँ ल। म जस्ट गिभ मी सेकेन्ड, मलाई टाइम लाग्दैन, एक मिनट हो। म आइप्याडबाट आजको क्लास मात्रै भने, भोलिको क्लास त म यहीँबाट पनि पढाइदिन्छु तिमीहरूलाई। के गाह्रो भयो भन्दाखेरि यो क्यालिब्रेसन नभएपछि लेखेको एकतिर एकतिर गयो कि त्यो ह्यान्डराइटिङ लेख्न गाह्रो भयो। सो यसलाई चाहिँ म एन्ड गरिदिन्छु मिटिङ होइन, स्किप। ल खोइ क्यालिब्रेसन के बिग्रियो कि भनेको मतलब पेन एकतिर लेख्ने एकतिर हुँदो रहेछ, त्यसले गर्दाखेरि यसलाई चाहिँ इग्नोर हानिदिने होइन, यसलाई इग्नोर हानिदिने, यसलाई चाहिँ निकालिदिने होइन। ठिक छ, भोलि म मिलाइहाल्छु, मलाई थोरै टाइम लागेको चाहियो हो, अहिले टाइम अलिकति कम भयो कि के अरे तिमीहरूको भन्दा अगाडि एउटा क्लास थियो अनि ल। है त, ल ओके, भयो भयो, सक्यो सेयर।
नेममा मात्रै पढाउँछ?
के बाबु?
नेम इन्स्टिच्युटमा मात्रै पढाउनुहुन्छ कि?
अँ, म नेममा मात्रै पढाउँछु। अब नेममा पढाएकै बाद कति धेरै भइसक्यो, अनि त्यो पछि नेममा मात्रै पढाउँछु। ल ओके, ल केही छैन, यहाँबाट सुरु गरिदिइहालेँ है। ल ओके, ल क्यान्सल। ल ओके, सब नानी बाबुहरूलाई चाहिँ मैले यहाँबाट भनेको थिएँ, भोलि चाहिँ म त्यहाँबाट पढाउँछु। त्यहाँबाट पढाएको फाइदा मैले भन्छ कि नि, तिमीलाई मैले स्लाइड दिन पाउँछु कि, अनि स्लाइड चाहिँ लेखेको स्लाइड दिन पाएँ भने कपिराइट प्रब्लम पनि भएन, प्लस तिमीहरूलाई चाहिँ अब स्लाइडबाट पनि धेरै कुरा, अब सरले पढाएको भिजुअल एक्टिभिटी त सबै स्लाइडबाटै पढाएपछि तिमीहरूलाई भिजुअल एक्टिभिटी पनि हुन्छ होइन, त्यसको लागि चाहिँ त्यो फाइदा थियो। अब यो आइप्याडमा चाहिँ मिल्दैन कि, त्यो ब्याक गर्ने बित्तिकै सबै मेटिन्छ, अनि मलाई हरेकको स्लाइड लिनुपर्छ, फेरि पिडिएफ बनाउनुपर्छ, त्यो एकदम झमेला। तर त्यहाँबाट बनायो भने एकैचोटिमा तिमीलाई स्याट्ट पठाइदिनु मिल्छ, त्यो सजिलो भयो। सबै नानी बाबुहरूले मैले के भनेको थिएँ भन्दाखेरि, अनि यो हुन्छ नि हाम्रो डिएनए के हुन्छ नानी बाबु, लामो हुन्छ। अब लामो डिएनए यो सानो सेलभित्र अटाउनु छ भने नानीले भने जस्तै फोल्ड गर्नु पऱ्यो। के गर्नु पऱ्यो? फोल्ड गर्नु पऱ्यो। त्यहाँबाट तिमीहरूले हेर त, यो जुन डिएनए छ यो डिएनए फोल्ड हुनुपर्छ। That means तिमीहरूलाई थाहा छ यो डिएनए भनेको यो भयो होइन, अनि यो DNA is made up of phosphate. फस्फेटले गर्दाखेरि डिएनएहरू के हुन्छ, नेगेटिभली चार्ज हुन्छ क्या। अब डिएनए नेगेटिभली चार्ज हुन्छ भने त्यसलाई चाहिँ पोजिटिभली चार्ज भएको कुनै प्रोटिन हुनु पऱ्यो जसले त्यसलाई चाहिँ बाइन्ड गर्छ होइन, त्यसलाई के भन्छ, हिस्टोन भन्छ। हेर त, डिएनए is negatively charge, त अब यसलाई बाइन्ड गर्नको लागि के हुनु पऱ्यो, पोजिटिभली चार्ज भएको प्रोटिनहरू हुनु पऱ्यो। मैले यो सेतो सेतो गोलो गोलो बनाएको छु, त्यसलाई चाहिँ हामी के भन्छ, हिस्टोन भनेको यो भयो। यसलाई चाहिँ के भन्छ, हिस्टोन भनेको यो भयो। हिस्टोन is के हुन्छ त, पोजिटिभली चार्ज हुन्छ होइन। अब यो पोजिटिभ चार्जमा नेगेटिभ चार्ज भएको डिएनए चाहिँ के हुन्छ त, बेरिन्छ बाबु नानी। कति रमाइलो कि तिम्रो मम्मीले घरमा चाहिँ त्यो लामो धागो हुन्छ, डोरी के धागो हुन्छ, त्यसलाई चाहिँ सानो बनाएर फोल्ड गर्नुहुन्छ, बेर्नुहुन्छ नि त, धागो बेरे जस्तै सोच। सबै यो डिएनएहरू चाहिँ यसमा के हुन्छ त, यसरी बेरिन्छ। हेर, यसरी डिएनएहरू बेरिन्छ, अनि डिएनए बेरेपछि लामो डिएनए पनि तिम्रो के हुन्छ, छोटो हुन्छ हेर। अनि यसलाई चाहिँ हामी के भन्छ, न्युक्लियोजम भनेको यो हो। म पछि पढाउँछु जेनेटिक्स पढाउँदाखेरि, अहिले जस्ट के याद गर भन्दाखेरि डिएनए यसरी बेरिँदो रहेछ भन्ने सम्झिनु पर्यो। केमा बेरिन्छ अब, हिस्टोन प्रोटिनमा बेरिन्छ। अब यो डिएनए हिस्टोन प्रोटिनमा बेरेपछि यिनीहरूको अलि अझै कन्डेन्सेसन छ भने त्यसलाई चाहिँ क्रोमाटिन भन्छ हेर। भनेपछि योभन्दा नि अझै कन्डेन्स भएको के त, क्रोमाटिन हो। त्यो पनि अझै कन्डेन्स भएर बसेको छ भने त्यसलाई हामी के भन्छ, क्रोमोजोम भनेको त्यो भएर। सो तिमीहरूले बुझ्नु पर्यो, यो क्रोमोजोम भनेको जब डिभाइड गर्छ त्यो बेलामा एक्स सेपको हुने हो कि, सधैँभरि एक्स सेपको हुँदैन नि, डिभिजन गर्ने बेला मात्रै के हुन्छ त एक्स सेपको म भन्छु। अहिले जस्ट मलाई के भन्न, युक्यारियोटिक सेलमा चाहिँ यो डिएनएहरू चाहिँ केमा बेरिएको हुन्छ नानी बाबु, कुन प्रोटिनमा भनेर सोध्छ, एन्सर is के लाउनु पर्यो?
Histone.
Histone. Histone is positive कि नेगेटिभली चार्ज?
पोजिटिभ।
पोजिटिभ।
किनकि सबलाई थाहा छ डिएनएमा चाहिँ फस्फेट भएको कारणले गर्दाखेरि PO4 भनेको फस्फेट हो, त्यसले गर्दा यो नेगेटिभ चार्ज हुन्छ। फस्फेट बोन्डले गर्दाखेरि DNA is negative charge, histone is के रहेछ? Positive charge. एउटा भनेको एक्जाममा आउने पोइन्टहरू म नम्बर वाइज लेख्छु, एक्जाममा आउने क्वेसन भनेको यो हेर। भनेपछि अब यो histone protein is present in केमा? युक्यारियोटिक सेल। त्यसले गर्दाखेरि युक्यारियोटिकमा चाहिँ हाम्रो के हुन्छ? क्रोमोजोमहरू चाहिँ मजाले एरेन्ज भएर यो बस्छ भित्र। अब अर्को रमाइलो कुरा के छ भन्दाखेरि बायोलोजी भनेकै इन्जाइमले गर्ने हो र हरेक इन्जाइमले काम गर्नको लागि पिएच हुन्छ। पिएच के? पिएच भनेको तिमीहरूले बुझ्छ र यो पिएच चेन्ज हुने बित्तिकै बर्बाद हुन्छ बाबु नानी हो। जस्तो अब हामीले डाइजेस्टिभ सिस्टममा हामीले के गर्छौँ? खान्छौँ। खाँदाखेरि प्याङ्क्रियासले प्याङ्क्रियाटिक इन्जाइम सेक्रेट गर्छ। त्यो प्याङ्क्रियाटिक इन्जाइम चाहिँ एक्टिभेट हुनको लागि एसिडिक इन्भाइरोमेन्ट चाहिन्छ, त्यो इन्टेस्टाइनमा गएर एक्टिभेट हुन्छ। हेर, यदि प्याङ्क्रियासले आफ्नै ठाउँमा के अरे इन्जाइम एक्टिभेट गर्यो भने त प्याङ्क्रियासको अटो डाइजेसन भएर हामी मरिहाल्छौँ क्या। त्यसले गर्दाखेरि हरेकको पिएच हुन्छ। अब यो जेनेटिक मटेरियलमा पिएच मेन्टेन गरेन भने यिनीहरूको के हुन्छ त? जथाभावी ट्रान्सक्रिप्सन ट्रान्सलेसन हुन्छ, त्यसले गर्दा म्युटेसन हुन्छ, बर्बाद हुन्छ बाबु नानी। त्यही भएर यिनीहरूको बाहिर चाहिँ हुन्छ नि, यो जुन डिएनए अथवा क्रोमोजोमको बाहिर there is के हुन्छ? अब एकदमै इम्पोर्टेन्ट भनेको it is surrounded by a special membrane र त्यो मेम्ब्रेनको नाम के हो त? Nuclear membrane. केले सराउन्ड गरे हुन्छ? न्युक्लियर मेम्ब्रेनले। 2 नम्बरमा एक्जाममा यो सोध्छ। र न्युक्लियर मेम्ब्रेन भएपछि त्यो स्ट्रक्चरको नाम के हुन्छ? न्युक्लियस भनेको यो हुन्छ हेर। त्यही भएर युक्यारियोटिक सेलमा चाहिँ के हुन्छ? हिस्टोन प्रोटिन डिएनए लपेटेर राख्छ, त्यसको बाहिर चाहिँ इम्पोर्टेन्ट स्ट्रक्चर प्रेजेन्ट हुन्छ, त्यसलाई हामी के भन्छ? न्युक्लियस भन्छौँ। भनेपछि जेनेटिक मटेरियल युक्यारियोटिक सेलमा चाहिँ के भित्र हुन्छ त? न्युक्लियसभित्र हुन्छ भनेर सम्झिनु पर्यो है। अब तिमीहरू राइटतिर जाऊ र राइट साइडमा चाहिँ ब्याक्टेरियाको सेल देखाएको छ र यो ब्याक्टेरियाको सेलमा तिमीहरूले हेर त नानी बाबु हो, यो जुन जेनेटिक मटेरियल छ त्यो जेनेटिक मटेरियलमा 1 नम्बरमा म लेख्छु there is no histone protein. यहाँनिर चाहिँ हिस्टोन प्रोटिन हुन्छ हुँदैन? हिस्टोन प्रोटिन हुँदैन। अब यो हिस्टोन प्रोटिन नभएपछि यसमा भएको जुन डिएनए छ त्यो डिएनए भनेको के हो बाबु? विदाउट हिस्टोनलाई चाहिँ नेकेड डिएनए पनि भन्छ। सो यो डिएनए is के हुन्छ त नानी बाबु? सर्कुलर हुन्छ है। यहाँनिर चाहिँ सर्कुलर हुन्छ डिएनए। अब यहाँनिर चाहिँ डिएनएहरू कस्तो हुन्छ त? यो डिएनए चाहिँ लिनियर भनेको लामो लिनियर के, त्यसलाई फुकायो भने चाहिँ मजाले डोरी जस्तै आउँछ, त्यसलाई लिनियर भन्छ होइन। सो डिएनए चाहिँ यसमा के हुन्छ त? लिनियर हुन्छ है। मैले छेकेको छु, सरी, यहाँ मैले लेखाएको छु, यहाँ लिनियर भनेर लेखाएको छु। यो ह्यान्डराइटिङ राम्रो होस् भनेर अहिले अर्को डिभाइस कनेक्ट गरेको थिएँ। अब त्यो अलिकति क्यालिबर गर्नुपर्छ, 10-15 मिनट टाइम लाग्छ। भोलि चाहिँ म गराएर भ्याउँछु है। अनि त्यहाँ चाहिँ चिटिक्कको ह्यान्डराइटिङ भएको पिडिएफ पाउँछ तिमीले, रमाइलो हुन्छ। ओके, अब नानी बाबाले मलाई भन, अब हिस्टोन हुँदैन यो बुझ्यो। त्यहाँपछि 2 नम्बरमा यिनीहरूमा चाहिँ त्यो जुन न्युक्लियस जेनेटिक मटेरियल हुन्छ त्यो चाहिँ के हुन्छ त? विदाउट न्युक्लियर मेम्ब्रेन। हेर हेर, एक्जाममा सोध्ने question, without nuclear membrane. Nuclear यो एमइएम भनेको मेम्ब्रेन, न्युक्लियर मेम्ब्रेन नभएकोलाई हामी न्युक्लियस भन्न पाउँदैन नि। तिमीलाई हावामा पढायो हो, न्युक्लियर मेम्ब्रेन नभएकोलाई तिमीले न्युक्लियस भन्दैन, केवल त्यसलाई के भन्छ? न्युक्लोइड भनेको यो, न्युक्लियोइड भनेको यो भयो है। सो एक्जाममा यो क्वेसन आउँछ हेर। सो प्रोक्यारियोटिक सेलमा चाहिँ न्युक्लियस हुन्छ कि न्युक्लियोइड हुन्छ? न्युक्लियोइड कि न्युक्लियस प्रोक्यारियोट्समा?
न्युक्लियोइड।
युक्यारियोटमा चाहिँ के हुन्छ बाबु? न्युक्लियस हुन्छ।
न्युक्लियस।
मा चाहिँ न्युक्लियर मेम्ब्रेन भएको, त्यही भएर न्युक्लियस भनेको। युक्यारियोटमा चाहिँ डिएनए is के बाबु? विथ हिस्टोन प्रोटिन हुन्छ, पोजिटिभली चार्ज हुन्छ, लिनियर हुन्छ। प्रोक्यारियोटिक सेलमा चाहिँ के रहेछ? डिएनए is के रहेछ? सर्कुलर, विदाउट के हो त? Histone protein. यो एकदम इम्पोर्टेन्ट है। अब त्यहाँपछि तिमीहरू अब आऊ के
सर, यो नोट गर्ने।
के अरे बाबु?
नोट गर्ने अहिले यो?
यो नोट गर्न नि, नोट गर्ने भन्दा नि यो स्लाइड चाहिँ म पठाइदिन्छु। जहिले पनि सर पठाउनु भन्नुहुन्छ, पठाउनु भन्छु। यो स्क्रिनसट गर्न एकदम गाह्रो हुने भएर हो त्यो म चाहिँ यो स्लाइडै मैले लेखेको पठाइदिन्छु। तिमीहरूले अलिअलि लेख्दा नि केही फरक परेन, तर नोटमा चाहिँ म अहिले पढ्छु, खुरुखुरु लाएर नोट पढ्छु, नोटमा लेखिदिएको छु मैले, टेन्सन लिनु पर्दैन। नोटै हाइलाइट गर्छु कि म अहिले यो स्लाइड सक्ने बित्तिकै। अनि नोट त तिमीहरूसँग छ होला, अनि त्यही भएर तिमीहरूले लेखेर खासै टाइम लस गर्नु पर्दैन है। अनि सोच्ने, म सँगसँगै चाहिँ एकदम धेरै सोच्ने, अनि मलाई चाहिँ मजाले क्रस क्वेसन गर्ने, जबसम्म क्लासमा याद हुँदैन तबसम्म चाहिँ मलाई रिपिट गर्न लाउने। हामीसँग टाइम पनि छ, मलाई कहिले त्यो फरक पर्दैन, म रिसाउने भन्ने हुँदैन। अर्को कुरा तिमीहरूले हल्ला गर्दैनौ भनेपछि त मजाले माइक्रोफोन अन गर्ने, नबुझेको सानो सानो पोइन्टहरू याद गर्ने है त। अब तिमीहरूले सुन, अब हामी भित्रबाट बाहिर आउँदैछौँ। सो न्युक्लियसको बारेमा हामीले डिल गऱ्यौँ। अब यो न्युक्लियसभन्दा बाहिरको पार्टलाई साइटोप्लाजम भन्छ कि नानी बाबु हेर न, न्युक्लियसभन्दा बाहिरको पार्ट हुन्छ नि, यो जति पनि फ्लुइडवाला पार्ट छ त्यसलाई हामी के भन्छ? साइटोप्लाजम। र यो साइटोप्लाजममा डिफ्रेन्ट काम गर्ने जुन स्ट्रक्चरहरू हुन्छ त्यसलाई सेल अर्गानेल भन्छ क्या। सो न्युक्लियस बाहेक बाँकी रहेकोलाई सेल अर्गानेल भनौँ अहिलेको लागि। माइटोकोन्ड्रिया होइन, जस्तै रेस्पिरेसनको लागि, यो गल्जी बडीहरू सेक्रेसनको लागि, इआरहरू पनि सिन्थेसिसको लागि होइन, त्यो देखि लिएर यो सबैलाई हामी के भन्छ? सेल अर्गानेल भन्छौँ। र अब सेल अर्गानेल हुनको लागि तिनीहरूलाई चाहिँ मेम्ब्रेनले छुट्टाएको हुनु पऱ्यो के। अर्गानेल भनेको एउटा अङ्ग हो नि बाबु। अङ्ग हुनको लागि त आफ्नै के हुनु पऱ्यो त? आफ्नै औचित्य हुनु पऱ्यो नि, होइन? अङ्ग भनेको त तिम्रो आफै इन्डिपेन्डेन्ट हुनु पऱ्यो। भनेपछि अब यो मेम्ब्रेनले बाउन्ड गरेको सेल अर्गानेलहरू हेर त, प्रोक्यारियोटमा हुँदैन। अर्को बिग डिफ्रेन्स भनेको तिमीहरूलाई सोध्ने भनेको 3 नम्बर है, म नम्बर दिएर लेख्छु। ओके, यहाँ अट्छ। सब हेर, यिनीहरूलाई हामीले के भन्छ? सरी, हेर, यिनीहरूलाई हामी के भन्छ? मेम्ब्रेन बाउन्ड। 3 नम्बरमा सोध्ने भनेको मेम्ब्रेन भएकोलाई मेम्ब्रेन बाउन्ड भन्छ, बाउन्ड, होइन? सिओ भनेको सेल अर्गानेल है। त्यहाँ लेख्ने ठाउँ नभएर सिओ लेखाएको छु, सेल अर्गानेल। मलाई भन त, युक्यारियोटमा प्रेजेन्ट कि एब्सेन्ट?
प्रेजेन्ट।
यस, एक्जाममा क्वेसन।
प्रेजेन्ट।
अब बुझ्नलाई त इसारा काफी हुन्छ नि, होइन? मेम्ब्रेन बाउन्ड भनेपछि उसले घोक्दैन अबदेखि। उसलाई mitochondria, chloroplast, ER, Golgi body, lysosome, यो सबै केमा हुन्छ त? प्रोक्यारियोटमा हुँदैन। यो चाहिँ सबै केमा हुन्छ? युक्यारियोटमा। उसले घोकिराख्नु पर्दैन। अनि नबुझ्नेले के गर्छ? भोलि राइबोजम पढाएको छ, त्यहीँ घोक्या छ, इआर पढाएको छ, त्यहीँ घोक्या छ, लाइसोजम पढाउँदा त्यहीँ घोक्या छ, केही नगर्ने है। अब तिमीहरूले हेर त, यो 3 नम्बरमा यता हेर, यिनीहरूको कुरा गर्दाखेरि 3 नम्बरमा के हुन्छ त? मेम्ब्रेन भएकोलाई के भन्छ? मेम्ब्रेन बाउन्ड, होइन? बाउन्ड। सिओ भनेको अब सेल अर्गानेल भनेको यसमा चाहिँ के हुन्छ त? एब्सेन्ट हुन्छ। त्यसले गर्दाखेरि सबै क्लोरोप्लास्टदेखि जति पनि मेम्ब्रेनले क्लोज गरे हुन्छ, त्यो सबै यिनीहरूमा एब्सेन्ट हुन्छ। यो एक्जाममा।
के भन्नुभएको थियो? माइटोकोन्ड्रिया, राइबोसोम सब केमा पाइन्छ? युक्यारियोटमा?
युक्यारियोटमा बाबु। मेम्ब्रेन भएको भनेको हो न। मेम्ब्रेन भएको जति सबै युक्यारियोटमा हुन्छ, प्रोक्यारियोटमा हुँदैन। भनेपछि जे जे हामीले पढ्छौँ नि पछि, माइटोकोन्ड्रिया मेम्ब्रेन भएको, डबल मेम्ब्रेनस हो, के अरे राइबोजम भन्ने आएछ, यो लाइसोजम, इआरहरू, गल्जी बडीहरू, भ्याकुलेहरू, होइन? अनि यो हाम्रो चाहिँ यो के भन्छ, माइक्रो बडिजहरू, यो सबै मेम्ब्रेनले क्लोज गरेकोहरू केमा हुन्छ? युक्यारियोटिक सेलमा हुन्छ, प्रोक्यारियोट्समा हुँदैन है। हामीले धेरै कुरालाई छोटो बनाएर पढाए मात्रै। ओके, यो तिमीले याद गर्यो। अब नानी बाबुहरूले अब हेर है, एउटा ज्ञानी भएर हेर, जिन्दगी चल्नको लागि रियलमै के हुनुपर्छ? प्रोटिन चाहिन्छ। हेर, किन भन्दाखेरि म एउटा सानो कुरा माथि लेख्छु। लाइफ चल्छ कसरी थाहा छ? लाइफ चल्ने भनेको डिएनएमा हाम्रो जिन हुन्छ। अब यो जिनबाट चाहिँ, हाम्रो डिएनएबाट चाहिँ ट्रान्सक्रिप्सन भएर म्यासेन्जर आरएनए बन्छ। यो म्यासेन्जर आरएनए गएर चाहिँ के हुन्छ नानी बाबु? राइबोजममा जान्छ, राइबोजम। र यो राइबोजममा गएपछि तिम्रो के हुन्छ? प्रोटिन बन्छ। र हरेक कुरा चाहिँ सेलमा केले कन्ट्रोल गर्छ? प्रोटिनले। भनेपछि कुनै पनि सेल विदाउट प्रोटिन पोसिबल छैन। भनेपछि मलाई भन, कुनै पनि सेलमा चाहिँ राइबोजम बिना पोसिबल छ त सेलको जिन्दगी?
छैन।
छैन। भनेपछि हेर त नानी बाबु, यो ribosome is present in all types of cell. So अब एक्जाममा सोध्छ, which of the following is common organelle? Organelle भन्न त पाउँदैन है खासमा यसलाई। अब तिमीहरूको बुकमा लेखिरहेको छ, पढ्दा केही फरक पर्दैन प्लस टूको बुकमा। राइबोजम भनेको के हुन्छ? बोथ प्रोक्यारियोट्स र युक्यारियोटमा हुन्छ। तर राइबोजम छ भन्दैमा दुइटामा सेम हुँदैन बाबु। राइबोजमको टाइप्स हुन्छ, त्यो हामी पछि पढ्छौँ, अहिले टाउको नदुखाउ। यो युक्यारियोटमा चाहिँ तिम्रो के हुन्छ त? 80S ribosome भन्ने हुन्छ। प्रोक्यारियोटमा चाहिँ तिम्रो के हुन्छ? 70S भन्ने हुन्छ। अहिले घोका, म तिमीलाई राइबोजम पढाउँदाखेरि पुरै मजाले बुझाइदिन्छु। जस्ट अहिले चाहिँ के याद गरौँ, राइबोजम भनेको दुवैमा चाहिँ के हो त? कमन भनेर सम्झिनु पऱ्यो है। अब यो राइबोजम पछि नानी बाबुहरूले यो सेलको बाहिरको पार्ट जसले एक्सटर्नल इन्भाइरोमेन्टसँग चाहिँ यसलाई छुट्टाएको हुन्छ, त्यसलाई हामी के भन्छ? प्लाज्मा मेम्ब्रेन भन्छौँ। र यो प्लाज्मा मेम्ब्रेन बिना कहिले पनि सेल हुन मिल्दैन। त्यही भएर प्लाज्मा मेम्ब्रेन पनि के हो त? कमन हो। हेर, प्लाज्मा मेम्ब्रेन कमन रहेछ, प्रोटोप्लाज्म कमन रहेछ, राइबोजम कमन रहेछ। कमन नहुने भनेको के हो त? Genetic material. Genetic material भनेको हिस्टोन प्रोटिनसँग भएको छ, के भन्छ? युक्यारियोट। प्रोक्यारियोटमा के हुन्छ? Without histone protein. अब एक्स्ट्रा कुरा सुन, यो जुन प्रोक्यारियोटिक सेल छ, त्यो प्रोक्यारियोटिक सेलमा चाहिँ एउटा एक्स्ट्रा कुरा छ। त्यो भनेको यो क्रोमोजोम बाहेक एक्स्ट्रा क्रोमोजोमल डिएनए छ। हेर, यहाँनिर नोटिस गरेर, प्लाज्मिड छ। This is very very important. म ब्याक्टेरिया पढाउँदाखेरि मजाले पढाइदिन्छु। प्लाज्मिड भनेको extra chromosomal DNA, extra क्रोमोजोमभन्दा बाहिर भएको DNA, chromosomal DNA, it is present in के भन्छ? प्रोक्यारियोट्समा। र यसले चाहिँ के गर्छ भन्दाखेरि, जस्तो अब तिम्रो चाहिँ फेनोटाइप भन्छ कि, जेनोटाइप भनेको जिनबाट आएको क्यारेक्टर भयो, जेनेटिकली डिटरमाइन्ड। फेनोटाइप भनेको चाहिँ इन्भाइरोमेन्ट अनुसार एडाप्टेड गर्नेलाई चाहिँ फेनोटाइप भन्छ कि। जस्तै अब फर इक्जाम्पल, यो ब्याक्टेरियालाई चाहिँ एन्टिबायोटिक दिएपछि मर्छ। अब यसले चाहिँ एन्टिबायोटिकको विरुद्ध आफूमा क्यारेक्टर डेभलप गर्नु पऱ्यो भने त्यो चाहिँ कसले गर्छ भन्ने सोध्छ। ब्याक्टेरियामा पढाउन प्लाज्मिडले गर्छ। हेर, केले गर्छ? प्लाज्मिडले, होइन? यो ब्याक्टेरियालाई चाहिँ नयाँ इन्भाइरोमेन्टमा एडाप्ट गर्नु पऱ्यो भने त्यो केले गर्छ? प्लाज्मिडले गर्छ। भनेपछि ब्याक्टेरियाको प्लाज्मिड भनेको एक्स्ट्रा क्रोमोजोमल डिएनए। अनि नआत्तिकन बस है, म तिमीलाई ब्याक्टेरिया पढाउँदाखेरि मजाको नोट छ हामीसँग, मजाले त्यहाँ बुझेर पढ्छौँ ब्याक्टेरिया, होइन? अनि त्यो बेलामा मजाले यसको बारेमा 1 घन्टा 2 घन्टा लाएर ब्याक्टेरिया पढाउँछु। त्यो भनेको प्रोक्यारियोटिक सेल पढाएको भनेर बुझ्नुपर्छ, टेन्सन लिनु भएन है त। सबै यहाँसम्म बुझ्यो? र यही कुरालाई चाहिँ मैले के गरेको छ भन्दाखेरि तिमीहरूलाई यही कुरा चाहिँ एउटा टेबलको फर्ममा लेखिदिएको छु हेर। र अब यो टेबलको फर्म भनेको कता गयो, कहाँ गयो? डिफ्रेन्स बिट्विन प्रोक्यारियोट र युक्यारियोटको टेबल थियो। ल, टेबललाई उड्यो क्या हो? अब कहाँ गयो? टेबललाई डिलिट भयो जस्तो छ नि त। अब यो अननोइङली डिलिट भयो हुनसक्छ होइन। 13, 14, 15 भने स्लाइड त यही हो। अब भन्छ मलाई कपी गर्नुपर्छ है। त्यो प्रोक्यारियोट र युक्यारियोटको एउटा टेबल थियो क्या, यो पछि यो थियो, त्यो टेबललाई यहाँ डिलिट। अब यो कहिलेकाहीँ झुकेर डिलिट हुन्छ नि त। रुक एकछिन।
त्यो मेजोक्यारियोट्स पर्दैन?
पह, म भन्छु नि त, टेन्सन ल। यहाँबाट गरौँ न त, टेबल यहाँबाट पढौँ है। हाम्रो मर्फोलोजी भयो, सेल बायोलोजी यो भयो होइन। ओके, म सेलको कुनवाला प्रिन्ट गर्ने भने म भन्छु। अब नानी बाबुहरूले चाहिँ अब यो सेल छ नि, यो सेलमा चाहिँ यो हेर त। अब यो डिफ्रेन्स बिट्विन प्रोक्यारियोट एन्ड के त युक्यारियोट भनेको यहाँ लेख्दा छ है। अब यो प्रोक्यारियोट र युक्यारियोट बन्दाखेरि बिचमा चाहिँ केही सेलहरू छन् जसले चाहिँ के गरे, दुवैको क्यारेक्टर सो गरे। दुवैको क्यारेक्टर सो गर्यो भनेपछि नामबाटै थाहा हुन्छ बाबु, त्यसलाई चाहिँ के भन्छ? प्रोक्यारियोट, युक्यारियोट कि मेजोक्यारियोट्स? अलाटालाटी।
कस्तो?
सुन न, यस्तो भनेको पहिला बनेको सेल is के भयो नानु? प्रोक्यारियोटिक सेल भयो। पछि अहिलेको हाम्रो जुन जुन यो हाम्रो एडभान्समा छ, त्यो भनेको युक्यारियोटिक भयो भनेपछि केहीले चाहिँ के गर्यो, यो दुइटैको क्यारेक्टर सो गर्यो भने त्यसको नाम के भयो?
मेसोक्यारियोट।
मेजोक्यारियोट। र अब यो युनिभर्समा मेजोक्यारियोट्सहरू थोरै हुन्छ, एकदमै थोरै। त्यसले गर्दाखेरि त्यसलाई हामीले डिटेलमा पढ्नु पर्दैन। अब तिमीहरूको काम भनेको पढ्ने कुरा चाहिँ जति सक्दो छोटो बनाउने हो क्या, लामो बनाएर पढ्ने होइन। त्यही भएर केही कुरा चाहिँ मेजोक्यारियोटको घोक्ने, बाँकी रहेको सबै प्रोक्यारियोटमा राख्ने, किनकि यसले धेरै क्यारेक्टर चाहिँ केसँग सो गर्छ? प्रोक्यारियोटसँग सो गर्छ भनेर बुझ्नु पऱ्यो है त। ओके, सबै यति कुरा तिमीहरूले बुझ्यो है। अब यो प्रोक्यारियोट्स एन्ड युक्यारियोट्सको कुरा गर्दाखेरि है, यो जुन प्रोक्यारियोट र युक्यारियोटको कुरा गर्दाखेरि नानी बाबाहरूले सबसे पहिला हामीले भित्रबाट बाहिरतिर भन्ने घोक्छौँ होइन। सब भित्रबाट बाहिर घोक्दाखेरि सबभन्दा इम्पोर्टेन्ट is के हो त? Nuclear character. Nuclear क्यारेक्टरको कुरा गर्दाखेरि प्रोक्यारियोटको न्युक्लियसलाई हामी के भन्छौँ?
न्यु।
न्युक्लियोइड भन्छौँ। न्युक्लियोइड भनेको अब केले गर्दा भन्दाखेरि यसमा चाहिँ ट्रु न्युक्लियस हुँदैन, भनेको मतलब न्युक्लियर मेम्ब्रेन हुँदैन। युक्यारियोटमा चाहिँ के हुन्छ त? ट्रु न्युक्लियस हुन्छ, किनकि यसको बाहिर चाहिँ के हुन्छ? मेम्ब्रेन हुन्छ। अब मेजोक्यारियोटमा चाहिँ के रहेछ भन्दाखेरि न्युक्लियस हुन्छ तर न्युक्लियर मेम्ब्रेन चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ कि। त्यसले गर्दा यो चाहिँ युक्यारियोटको क्यारेक्टर सो गर्यो भने चाहिँ मेजोक्यारियोटमा पनि न्युक्लियस के को जस्तो हुँदो रहेछ? युक्यारियोटको जस्तै हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। Then after तिमीहरूले डिएनए हेर र यो डिएनए हेर त प्लिज। अब यो डिएनए भनेको प्रोक्यारियोटमा कस्तो? सर्कुलर। किन सर्कुलर भन्दाखेरि विदाउट ड्यु टु के भयो? एब्सेन्स अफ कुन प्रोटिन? Histone protein. अब युक्यारियोटमा जाउँ, यसको डिएनए लिनियर हुन्छ, लामो हुन्छ। यसलाई फोल्ड गर्नु पर्यो। फोल्ड गर्नको लागि चाहिँ कुन प्रोटिनले फोल्ड गर्छ? अब एक्जाममा यति भए पुग्यो। अब तिमीहरूले नोट प्रिन्ट गर्यो भने फाइदा के हुन्छ? तिमी सँगसँगै मैले लेखाउँछु, पढाउँछु नि त स्लाइडबाट। पढाउँदा त धेरै कुरा भन्छु। त्यो बेलामा तिमीहरूले अब हिस्टोन भनेको के गर्न पायो, यहाँ चाहिँ पोजिटिभली चार्ज भनेर लेख्न पायो। डिएनए भनेको के रहेछ त? नेगेटिभली चार्ज भनेर लेख्न पायो। अथवा तिमीहरूले डिएनए नेगेटिभ किन हुन्छ? Due to presence of phosphate भनेर लेख्न पायो। यो भनेको तिमीहरूले आफै लेख्ने कुरा हो कि यो नभए पनि पुग्छ हामीलाई, किन भोलि डिएनए त पढ्छौँ। तर अहिले यहीँ लेख्यो भने भोलि डिएनए पढ्दाखेरि तिमीलाई रिभिजन हुन्छ अनि छिटो याद हुन्छ भनेर भनेको। अब हेर, यो लाइन चाहिँ इम्पोर्टेन्ट छ है। मेजोक्यारियोटमा हेर्दा त बाबु डिएनए चाहिँ लिनियर हो अरे के को जस्तो यस्तै, तर यहाँनिर चाहिँ हिस्टोन प्रोटिन हुँदैन भनेर थाहा पाउनु पऱ्यो क्या। भनेको मतलब चाहिँ मेजोक्यारियोट भनेको दुइटाको क्यारेक्टर सो गर्छ। सो डिएनए हेर्दाखेरि लिनियर देखिन्छ तर यसमा हिस्टोन प्रोटिन हुँदैन भनेर मेजोक्यारियोटमा लेख्दा छ है। अब नानी बाबुले हेर त, डिएनए, आरएनए अथवा प्रोटिन सिन्थेसिस भनेको यो चाहिँदैन। कपल्स इन साइटोप्लाजम भनेको न्युक्लियस हुँदैन नि त प्रोक्यारियोटमा, त्यो भएर साइटोप्लाजममा हुन्छ। तर युक्यारियोटिक सेलमा चाहिँ प्रोटिन सिन्थेसिस भनेको न्युक्लियसभित्र पनि हुन्छ प्लस साइटोप्लाजममा पनि हुन्छ भनेर बुझ्नु पर्यो। भनेको मतलब यो के, यो लाटा लाटी हेर त, यसमा युक्यारियोटमा के भयो? यहाँ पनि प्रोटिन सिन्थेसिस हुन्छ र यहाँ पनि प्रोटिन सिन्थेसिस हुन्छ। यो युक्यारियोटमा दुई ठाउँमा हुने भयो। प्रोक्यारियोटमा त न्युक्लियसै हुँदैन, त्यसले गर्दाखेरि प्रोक्यारियोटमा के हुन्छ? सबै कुरा केमा हुन्छ? साइटोप्लाजममा भनेर सिम्पल तरिकाले लेख्दा छ, त्यो ठुलो कुरा भएन है। अब राइबोजम भनेको तिमीहरूले भन, दुइटैमा कमन कि different?
Different.
I mean ribosome दुइटैमा हुने कि नहुने?
हुने।
दुइटैमा हुन्छ तर डिफ्रेन्ट हुने।
तर के हुन्छ? डिफ्रेन्ट हुन्छ, हामी पछि पढ्छौँ है। यो 60 प्लस 80लाई चाहिँ हामी के, 60 प्लस 40लाई हामी के लेख्छौँ? 80 S। Sir, 60 plus 40 100 नभन अहिले, म बुझाउँछु पछि। 50 प्लस 30 80 होइन सर? होइन, यो चाहिँ के हो त? 70 हो। यो 70 एस भन्छ, यो म पछि बुझाउँछु। अहिले जस्ट के आएर राइबोजम भनेको दुइटामा के हुन्छ त? कमन हुन्छ भनेर सम्झ।
यस अर्गानेलको कुरा गर्दाखेरि मेम्ब्रेन भएको अर्गानेल चाहिँ एब्सेन्ट हुन्छ प्रोक्यारियोटमा, मेम्ब्रेन भएको कुरा चाहिँ प्रेजेन्ट हुन्छ केमा त? युक्यारियोटमा। सेलको मुभमेन्ट भनेको बाबु नानीहरू लोकोमोसन भन्छ। तिमीले सोच त, cell movement is due to के हो त? फ्ल्याजेला इन प्रोक्यारियोट। अनि तिमीहरूले ब्याक्टेरिया पढ्दाखेरि पुरा फ्ल्याजेला भन्ने पढाएको थियो। On the base of flagella तिम्रो ब्याक्टेरिया भनेको एट्राइकस, पेरिट्राइकस, एम्फिट्राइकस, लोफोट्राइकस भन्ने पढाएको थियो, याद छ?
छ सर।
Sir.
नानी बाबुहरूले फ्ल्याजेला युक्यारियोटको पनि हुन्छ हेर।
Cell group of
जस्तै ह्युमन स्पर्म is के हो त?
फ्ल्याजेलेट।
र अर्को सिलिया भन्ने हुन्छ एक्स्ट्रा। सिलिया भनेको सेलमा हुन्छ, सेलमा लोकोमोसन गर्नको लागि सिलिया पनि हुन्छ। अनि सरले रेस्पिरेटरी सिस्टम पढाउँदाखेरि सिलिएटेड इपिथेलियम भन्ने पढाउनु भएको थियो, ब्याक्टेरियामा चाहिँ सिलिया हुँदैन, यो पनि हामीले याद गर्छौँ है। अर्गनाइजेसन भनेको एकदम इम्पोर्टेन्ट छ बाबु नानी। प्रोक्यारियोटिक सेलले कहिले पनि युक्यारियोट बनाउनै सक्दैन, के अरे मल्टिसेलुलर हुनै सक्दैन। सुन सुन, प्रोक्यारियोटिक सेल सेल मिलेर मल्टिसेलुलर हुनै सक्दैन, ब्याक्टेरिया अलवेज युनिसेलुलर। तर हामीले के बुझेछौँ, युक्यारियोटिक सेलहरू चाहिँ सिङ्गल पनि हुनसक्छ। मलाई एउटा इक्जाम्पल देऊ, प्रोटोजोआहरू। यस प्रोटोजोआहरू अथवा यसलाई चाहिँ के गर्छ, कोलोनियल पनि बनाउन सक्छ। भनेको कोलोनी भनेको के हो नानी? एउटा हुन्छ नि बस्ती हो। जस्तै मेरो घर कोलोनीमा छ भनेपछि हाम्रो कोलोनीमा एउटा के छ त भन्दाखेरि हाम्रो चाहिँ एकअर्कासँग मिल्छ।
मोहल्ला।
जस्तै सबैको फोहोरहरू सफा गर्ने पालो हुन्छ, कोलोनीमा केही भएपछि पैसा उठाउनु पर्छ, कोलोनीको चाहिँ केही कसैलाई प्रब्लम भएपछि सबले एकअर्कालाई हेल्प गर्छौँ भनेपछि यिनीहरू आखिर हामी एउटै घर त होइन नि त, सबैको घर त छुट्टै छ। भनेपछि यो के हुन्छ, सेल छुट्टै भए पनि मिलेर काम गर्छ भने त्यसलाई कोलोनियल भन्छ। प्लिज जुलोजीमा चाहिँ तिमीहरूले प्रोटोजोआ पढ्दाखेरि त्यहाँ सरले लेख्नु भएको छ, तिम्रो चाहिँ अलवेज सिङ्गल अर्गानिजम हुन्छ, युनिसेलुलर हुन्छ, तर sometimes they may be colonial भनेर पढाउनुहुन्छ है। त्यो एकचोटि नोटिस गरेर पोरिफेरामा पनि कहिलेकाहीँ कोलोनियल हुन्छ, कहिलेकाहीँ सोलिटरी हुन्छ अर्गानिजम भनेर पढाउनुहुन्छ। र बाबु नानी मल्टिसेलुलर पनि हुन्छ। यो केही पनि छैन कि तिमीलाई ठुलो लाग्ला, त्यो एकदम सिम्पल बुझाइयो त्यो। ओके, अब डिभिजनको कुरा गर्दाखेरि प्रोक्यारियोटमा चाहिँ बाइनरी फिजन हुन्छ, ब्याक्टेरिया सम्झिने सबै। त्यहाँपछि युक्यारियोटमा चाहिँ माइटोसिस हुन्छ, रिप्रोडक्सन गर्ने सेलमा के हुन्छ, मियोसिस हुन्छ। हेर, एक्जाम्पलको कुरा गर्दाखेरि this is very very important. सबै प्रोक्यारियोटिक सेल भनेको ब्याक्टेरियल सेलहरू प्रोक्यारियोटिक सेल हुन्छ, डाइनोफ्ल्याजेलेट र सम प्रोटोजोआहरू के हुन्छ, मेजोक्यारियोट हुन्छ, बाँकी रहेको एभ्रिथिङ is के त युक्यारियोट हुन्छ। र मैले भन्दैछु यो जुन टेबल छ योभन्दा बाहिरबाट क्वेसन आयो भने म रेस्पोन्सिबिलिटी लिन्छु। हेर, तिमीहरूले त्यो बुकमा भएको 1.5 पेज पढेर सुरुमा बुझ्नु छैन, घोकेर हुन्छ नि 2-3 घन्टा लाएर फेरि आँखा चिम्लेर भोलिपल्ट फेरि हुँदैन, कुन आउँछन् थाहा छैन, केही होइन। एक्जाममा आउने भनेको सबसे इम्पोर्टेन्ट के हो, भित्रबाट याद गर्ने। भित्रबाट भनेको मैले भने बाबु पहिला के को बारेमा डिफ्रेन्स हुन्छ, डिएनए। डिएनए पछि सेकेन्ड डिफ्रेन्स के को बारेमा, न्युक्लियसको बारेमा। थर्ड डिफ्रेन्स के को बारेमा, सेल मेम्ब्रेनको बारेमा। फोर्थ डिफ्रेन्स के को बारेमा, राइबोजमको बारेमा। फिफ्थ डिफ्रेन्स भनेको के हो त नानी बाबु भन्दाखेरि तिमीहरूले चाहिँ यो अर्गानिजमको के अरे उ के जस्तै यसले चाहिँ मल्टिसेलुलर, युनिसेलुलर, रिप्रोडक्सन र लोकोमोसन त्यति गरेपछि यो सातवटा पोइन्टहरू पुग्छ यो टेबलको। हेर भनेपछि घोक्ने भने त के अरे बाबु एक्जाम्पल, यस एक्जाम्पल त एकदमै इम्पोर्टेन्ट भयो है।
इक्जाम्पल।
अनि भोलि गएर मैले ब्याक्टेरिया पढाउँदाखेरि तिमीलाई मजा आउँछ है, सर हामीले यो त सेल बायोलोजी पनि पढाएको थियो भन्छ मजाले, सर यो त हामीले सेल बायोलोजी ब्याक्टेरियामा भएको कुराहरू प्रायः जसो यहीँबाट आउने कुराहरू हुन्छ, त्यो भइहाल्यो है। अब नानी बाबुहरूले स्लाइडमा जाउँ र यो स्लाइडमा हाम्रो यो मेटिएछ क्या, झन् मैले कालो एकदम राम्रो बनाएको थिएँ स्लाइड। ओके, यो भयो होइन। अब तिमीहरूले मलाई क्वेसन सोध्छ, सर प्रोक्यारियोटबाट युक्यारियोट कसरी बन्यो त नि भन्छु। हेर सुन है, सुन, तिमीहरूको क्वेसन के हुन्छ, सर प्रोक्यारियोटिक सेलबाट युक्यारियोटिक सेल कसरी बन्यो भन्दाखेरि नो वान नोज, कसैलाई थाहा छैन के। अब यो कति वर्ष अगाडिको कुरा हो, तर एटलिस्ट थाहा नभए पनि केही साइन्टिफिक रिजन दिन्छौँ भने त्यसलाई थ्योरी भन्छ। भनेको मतलब एजम्सन हो, तर यसले चाहिँ तिमीहरूको चित्त चाहिँ अलिकति बुझ्छ भने चाहिँ त्यसलाई के भन्छ, थ्योरी भन्छ। एक्जाममा यो सोध्ने भन्ने त नहोला, तर म तिमीहरूलाई चाहिँ यो यसको बारेमा भन्छु। त्यसलाई के भन्छ, इन्डोसिम्बायोन्ट थ्योरी भन्छ क्या। यो इन्डोसिम्बायोन्ट थ्योरीले के भन्छ, प्रोक्यारियोटिक सेलबाट अहिलेको युक्यारियोटिक सेलहरू कसरी बन्यो भनेर एक्सप्लेन गर्छ। र यो फर्स्टमा फोटो हेर, फर्स्ट पिक्चर is के बाबु, प्रोक्यारियोटिक सेलको एउटा हुन्छ नि सिम्पल एउटा डायग्राम दिएको छ। अब यसमा चाहिँ सेल मेम्ब्रेनहरू छ, तर यो भित्र न्युक्लियस पनि छैन र कुनै अर्गानेल पनि छैन, ठिक छ। त्यहाँपछि बिस्तारै के भयो भन्दाखेरि तिम्रो चाहिँ इभोल्युसन हुँदाखेरि यो न्युक्लियसलाई भएको जुन क्रोमोजोमहरू छ त्यसलाई चाहिँ छुट्टै राखिएन भने तिम्रो न्युक्लियसको र साइटोप्लाजमको पिएच एउटै हुन्छ। पिएच एउटै भएपछि के हुन्छ, तिम्रो सबै कामहरू चाहिँ राम्रोसँग हुँदैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ छुट्टै राख्नुपर्छ भनेपछि यो बाहिरको मेम्ब्रेनहरू फोल्ड हुन्छ अरे। हेर, यो बाहिरको मेम्ब्रेनहरू भित्र इन्भ्याजिनेट गर्छ।
अनि फोल्ड भएर अब तिम्रो के भन्यो, न्युक्लियस बन्यो हेर। सो अब न्युक्लियस कसरी बन्यो भन्दाखेरि बाहिरको सेल मेम्ब्रेनहरू भित्र माइग्रेट गर्यो, अनि त्यसले चाहिँ न्युक्लियसलाई कभर गरेको, के अरे क्रोमोजोमलाई कभर गरेपछि न्युक्लियस बन्यो, ठिक छ। अनि नानी बाबु, ब्याक्टेरियामा तिमीले पढ्छ, there is two types of there are bacteria। त्यसमा चाहिँ एउटा के हुन्छ त, साइनो ब्याक्टेरिया भन्ने हुन्छ। साइनो ब्याक्टेरियालाई चाहिँ तिमीहरूले ब्लू ग्रिन एल्गी भनेर पढ्छौ। र यो साइनो ब्याक्टेरियामा due to presence of chloroplast it can do photosynthesis। हेर, यसले के गर्छ, फोटोसेन्थेसिस गर्छ। त्यही भएर यसलाई अटोट्रपिक ब्याक्टेरिया पनि भन्छौँ हामीले। अब यसले फुड चाहिँ बनाउँछ, तर त्यो फुडलाई चाहिँ युटिलाइज गर्न चाहिँ खासै सक्दैन, किनकि फुड बनाउन सक्ने तर त्यसलाई चाहिँ युटिलाइज गर्न नसक्ने। अर्को हुन्छ तिम्रो के, एरोबिक ब्याक्टेरिया भनेको नानी बाबु हो, अक्सिजन युज गर्ने। हेर त, यसले के गर्छ, O2 use गर्छ र यो युज गरेर तिम्रो के हुन्छ, एटिपी बनाउँछ। भनेपछि दुइटाको कमी छ कि एकअर्कालाई, दुइटाको के छ बाबु नानी, कमी छ होइन। एउटामा चाहिँ के छ, एटिपी बनाउन सक्ने क्यापेसिटी छ, खाना छैन। अर्कोमा चाहिँ के छ, तिम्रो फुड बनाउँछ भनेपछि अर्कोमा चाहिँ के छैन, तिम्रो चाहिँ फेरि यसलाई युज गर्ने क्यापेसिटी छैन। भनेपछि यो जुन अर्को यो जुन छ नि यो प्रोक्यारियोटिक सेल, यसले के भन्छ भन्दाखेरि ठिकै छ, आऊ मिलेर बसौँ भन्छ कि, तिमीहरू जस्तो आऊ मिलेर बसौँ, मसँग भएको कुरा म तिमीलाई दिन्छु, तिमीसँग भएको कुरा मलाई देऊ भन्छ कि। नानी बाबुहरू जस्तो मिलेर बस्छ नि त पछि होइन। ओके, अब यो त्यसले गर्दाखेरि यो भित्र गयो, भित्र गएपछि दुइटै पार्टनरलाई फाइदा हुन्छ भने त्यसलाई सिम्बायोसिस भन्छ। हेर, अब यसलाई पनि फाइदा भयो, यसलाई पनि फाइदा भयो, यसलाई पनि फाइदा भयो, यसलाई पनि फाइदा भयो। के फाइदा भयो? यसले चाहिँ यो दुइटालाई बचाइदिन्छ इन्भाइरोमेन्टदेखि, र यसले चाहिँ के गर्छ, खाना बनाइदिन्छ। यसले चाहिँ के गर्छ, त्यो खानालाई युटिलाइज गरिदिन्छ क्या। त्यसले गर्दाखेरि यो भित्र गएपछि अब यसको नाम के भयो, माइटोकोन्ड्रिया भयो। अनि तिमीहरूले भन्छौ सर केही न केही प्रुफ नभइकन कसरी हुन्छ यो भन्दाखेरि नानी बाबुहरूले माइटोकोन्ड्रियाको डिएनए हेऱ्यो भने DNA of mitochondria is circular, याद छ तिमीहरूले पढ्दाखेरि अलिअलि त जाने होला नि। यस, माइटोकोन्ड्रियाको राइबोसोम कति एस हुन्छ?
70।
70।
70।
र यो क्लोरोप्लास्ट हेर, क्लोरोप्लास्टमा पनि हाम्रो के हुन्छ, डिएनए के हुन्छ, सर्कुलर हुन्छ, यो थाहा भएको थियो। प्लस यसमा पनि के हुन्छ, 70 एस हुन्छ। र अर्को चाहिँ यो दुईटा आफैमा मल्टिप्लाई गर्छ भने त्यसलाई चाहिँ सेमी अटोनोमस भन्छ है। म अलिक छिटो बोले होला, अब त्यो सजिलो भएर यहाँबाट क्वेसन त आउँदैन नि त, क्वेसन त मरिकन नि आउँदैन यहाँबाट तिम्रो। म भन्छु नि क्वेसन कहाँबाट के बन्छ भनेर भन्छु, तर बुझ्दै गयो भने चाहिँ हामीले क्वेसन जहाँबाट आयो नि सल्भ गर्छौँ क्या। सो अब तिमीहरूले बुझ्नु पऱ्यो यसलाई सेमी अटोनोमस सेल अर्गानेल भनेको माइटोकोन्ड्रिया र क्लोरोप्लास्ट भनेको तिनीहरू आफैले के गर्छन्, आफ्नो प्रोटिन सिन्थेसिस गर्छन्, न्युक्लियसबाट चाहिँदैन कि तिनीहरूलाई केही पनि हेल्प चाहिँदैन खासै। त्यसले गर्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि अब यो युक्यारियोटिक सेल भयो भने कि किन भित्र न्युक्लियस पनि भयो, हेर नानु, न्युक्लियस पनि भयो, मेम्ब्रेन बाउन्ड अर्गानेलहरू पनि भयो, तर यो चाहिँ के हो त, युक्यारियोटिक भयो। र यो थ्योरीले के भन्छ, प्रोक्यारियोटिक सेलहरूबाटै इन्डोसिम्बायोसिस भएर चाहिँ युक्यारियोटिक सेल बनेको हो भन्छ। प्रोक्यारियोटिक सेलमा भएको एरोबिक ब्याक्टेरिया चाहिँ माइटोकोन्ड्रिया अफ के हो त, युक्यारियोटिक सेल हो। प्रोक्यारियोटिक सेलमा भएको साइनो ब्याक्टेरिया चाहिँ के हो त, क्लोरोप्लास्ट अफ के हो त, युक्यारियोटिक सेल भन्छ। अनि यसो हेर्दाखेरि अँ चित्त बुझ्यो, मलाई त बुझ्यो है। त्यसले गर्दाखेरि यो राख्दै मात्रै हो मैले। यसो हुन्छ नि तिमीलाई कसरी बन्यो त नि भन्दाखेरि यो थ्योरीले चाहिँ एक्सप्लेन गर्छ, त्यही भएर मैले एक्सप्लेन गरिदिएँ है त। ल, यहाँसम्म हामीलाई केही पनि गाह्रो छैन है त, केही पनि गाह्रो छैन। ल ठिक छ। अनि त्यहाँपछि तिमीहरूले मलाई भन त, अब यो पछि अब बल्ल तिमीहरूले के गर्छ, प्रोक्यारियोटिक सेलको बारेमा थोरै कुरा म यहाँ पढाउँछु, बाँकी रहेको कुरा चाहिँ हामीले के गर्छौँ, ब्याक्टेरियामा पढ्छौँ है। अब नानी बाबुले प्रोक्यारियोटिक सेल भनेको के केमा हुन्छ भन्ने सोध्छ। यो एरो चाहिँ ब्याक्टेरिया एन्ड के हो, you bacteria र त नानु, यो चाहिँ ब्याक्टेरिया र you bacteria, archaeo ब्याक्टेरियामा चाहिँ प्रोक्यारियोटिक सेल हुन्छ। बाँकी रहेको यो त फाइभ किङडम सिस्टम छ नि त होइन, मोनेरा प्रोटिस्ट पाँच किङडम सिस्टम छ हेर न। यो ब्याक्टेरिया भनेको मोनेरामा पर्छ, मोनेरामा चाहिँ प्रोक्यारियोटिक सेलहरूले बनाए अर्गानिजम हुन्छ। बाँकी रहेको प्रोटिस्टा भनेको प्रोटोजोआहरूदेखि लिएर प्लान्टी किङडम, एनिमलिया र फन्जाइमा चाहिँ हाम्रो के हुन्छ, युक्यारियोटिक सेलले हुन्छ। सो अब एक्जाम्पल झुक्किँदैन होइन। अब नानी बाबुहरूले अब यहाँ केही पनि दिएको छैन, त्यो अघिकै कुरा हो, फोटो यत्तिकै राम्रोको लागि राख्थेँ मैले, यो फोटोमा केही जान्नुपर्ने कुरा छैन। अलिकति सेल बायोलोजीमा चाहिने प्रोक्यारियोटिकको बारेमा पढौँ, बाँकी रहेको कुरा चाहिँ पढौँ ल। अब नानी बाबुहरूले तिमीहरूले हेर त, अब यो जुन प्रोक्यारियोटिक सेल छ यो हेर, प्रोक्यारियोटिक सेलमा चाहिँ यो के हो त, सेल वाल। यो बाहिरको के हो त तिम्रो, यसलाई चाहिँ के भन्छ, क्याप्सुल भन्छ क्या। अब यो क्याप्सुल भन्छ, यो क्याप्सुल ब्याक्टेरियामा पढौँ ल। सबै ब्याक्टेरियामा क्याप्सुल हुँदैन, क्याप्सुल भएको ब्याक्टेरियाहरू चाहिँ जेनरली के हुन्छ त, भाइरुलेन्स भनेको यिनीहरू चाहिँ बाहिरको जस्तोसुकै इन्भाइरोमेन्टमा पनि के हुन्छ त, सर्भाइभ गर्छ क्या।
जस्तो अब यो एचआइभीको ब्याक्टेरियाहरू, के अरे भाइरसहरूमा चाहिँ, भाइरसको कुरा नगरौँ, अहिले ब्याक्टेरियाको कुरा गरौँ होइन। यो क्याप्सुलले चाहिँ जेनरली के गर्छ, यसलाई चाहिँ कुनै पनि होस्टमा चाहिँ एट्याच हुनको लागि हेल्प गर्छ। त्यो हामी त्यहीँ पढौँ, अहिले यसमा चाहिँदैन। त्यहाँपछि नानी बाबुहरूले प्रोक्यारियोटिक सेलमा चाहिँ के हुन्छ, सेल वाल हुन्छ। हेर, यो चाहिँ केले के हुन्छ, सेल वाल हुन्छ। र यो cell wall is made up of के हो त, नाग होइन, एन एसिटाइल ग्लुकोजामाइन अथवा एन एसिटाइल म्युरामिक एसिडको पोलिपेप्टाइडले बनाएको हुन्छ। यो पनि हामी ब्याक्टेरियामा पढौँ है, अहिले जस्ट रिभिजन मात्रै गर्दै जस्तो सोच। अब नानी बाबुहरूले त्यहाँपछि तिमीले हेर त, अब यसमा चाहिँ के हुन्छ त, यो भित्रको यो के भयो, सेल मेम्ब्रेन भयो। यो चाहिँ के भयो, सेल मेम्ब्रेन भयो। अब यो सेल मेम्ब्रेन भनेको जहिले पनि के हुन्छ, बेसिक स्ट्रक्चर सबैको एउटै हो। सेल मेम्ब्रेन बिना कुनै पनि सेल हुँदैन। सो यो युक्यारियोट जस्तै जस्तै हुन थाल्छ होइन, बेसिक स्ट्रक्चर सेम हो। अनि सर बेसिक स्ट्रक्चर कस्तो भने त म सेल मेम्ब्रेन पढाउँछु नि त एकछिनपछि, त्यहीँ भनौँ ल। ओके, सबै यो तिमीलाई थाहा भयो। अनि अब अर्को कुरा चाहिँ सेल अर्गानेल हुन्छ कि हुँदैन भित्र, मेम्ब्रेन बाउन्ड सेल अर्गानेल हुँदैन, हेर हुँदै हुँदैन के। अब यति कुरा तिमीले जान्यौ। Then after this तिमीले हेर त, अब यो जुन सेल मेम्ब्रेन छ, यो सेल मेम्ब्रेन चाहिँ फोल्ड हुन्छ। हेर मैले के भने, यो सेल मेम्ब्रेन चाहिँ फोल्ड हुन्छ र यो सेल मेम्ब्रेन हो, यो सेल मेम्ब्रेन हो होइन। यो सेल मेम्ब्रेन फोल्ड भएपछि यहाँनिर चाहिँ तिम्रो के हुन्छ त, यो अक्सिडेटिभ फस्फोराइलेसन भनेको रेस्पिरेसन हुन्छ। सबै यो सेल मेम्ब्रेन फोल्ड भएर बनेको स्ट्रक्चरको नाम के हो, मेजोजम्स भनेको यो भयो। र यो मेजोजम भनेको इनफोल्डिङ अफ सेल मेम्ब्रेन हो। अनि यसले गर्दाखेरि तिम्रो के हुन्छ त, यहाँनिर चाहिँ रेस्पिरेसन हुन्छ नानी बाबु, रेस्पिरेसन। अब भनेपछि तिमीहरूलाई which of the following structure is similar to eukaryotic सेलको structure भनेर सोध्छ। यो के जस्तो हुनु पर्यो भन त?
माइटोकन्ड्रिया।
यस, माइटोकोन्ड्रिया। अहिले यति पढ न, म ब्याक्टेरिया मै पढाउँछु कि मसँग एकदम राम्रो नोट छ अस्तिको इयरको, यो लास्ट योभन्दा अगाडिको ब्याचको पर्फेक्ट नोट छ भने त्यहीँ पढाउँछु भने चाहिँ यहाँ धेरै दुःख गर्ने होइन। यहाँ त सेलको बारेमा धेरै चाहिने कुरा युक्यारियोटको बारेमा पढ्ने। ओके, त्यहाँपछि अब यसको जेनेटिक मटेरियलको कुरा गर्दाखेरि तिमीलाई मैले के भने, no membrane bound cell organelle. Okay, यो त हामीले पढिसकेका थियौँ। राइबोजोम 70S यो पनि हामीले पढिसक्यौँ। Specialize form of membrane is called mesosome भनेर यो भर्खरै पढाएँ मैले। यो यहाँ क्वेसनहरू आउँछ, त्यही भएर तिमीलाई ल्याङ ल्याङ नहोस् भनेर मात्रै पढाइदिएको हो कि, न त उतै पढ्दा राम्रो हुन्थ्यो पनि होइन। हेर यहाँ क्वेसन थियो जस्तो लाग्थ्यो, यहाँ के भयो, यो सेतो किन आयो पखाइ एकछिन छैन। ल त्यहाँपछि अब तिमीहरूले हेर त नानी बाबु, अब जेनेटिक मटेरियल मैले भनिसकेँ। अब यिनीहरूको जेनेटिक मटेरियल तिमीलाई छेक्यो ल पखाइ। ओके, सो अब जेनेटिक मटेरियलको कुरा गर्दाखेरि तिमीले हेर, जेनेटिक मटेरियल is के बाबु, नेकेड। र नेकेडको मिनिङ के हो भने सोच, विदाउट के बाबु नानी हो?
हिस्टोन।
यस, विदाउट र अर्को चाहिँ के हुन्छ, विदाउट के हो त, न्युक्लियर मेम्ब्रेन पनि है।
विदाउट हिस्टोन।
ओके, नो हिस्टोन प्रोटिन भनेर मैले अघि नै भनिसकेँ, त्यही भएर यिनीहरूकोमा चाहिँ के हुन्छ त, तिम्रो यिनीहरू सर्कुलर डिएनए हुन्छ भनेर पढिसकेँ। यिनीहरू genomic DNA, they have small circular DNA outside के भन्छ मेन डिएनए, त्यसलाई चाहिँ के भन्छ, प्लाज्मिड भनेर पढाएँ। प्लाज्मिडले के क्यारेक्टर कन्ट्रोल गर्छ, फेनोटाइप होइन। फेनोटाइप भनेपछि अब यो ब्याक्टेरियामा रिप्रोडक्सन गर्ने, सेलवालहरू सरी सेलवाल भन्न आएछ, यो एडाप्टेसनहरू दिने, सेलमा नयाँ क्यारेक्टरहरू थप्ने होइन, अनि यो एन्टिबायोटिक रेजिस्टेन्स डेभलप गर्ने भनेको जति पनि इन्भाइरोमेन्टमा यिनीहरूलाई एडप्ट गर्नुपर्छ, त्यो डेभलपमेन्ट चाहिँ केले गर्दा हुन्छ त, त्यो क्यारेक्टर चाहिँ यसले गर्छ भनेर भने त्यो बुझ्यो। Plasmid gives unique phenotypic character यहाँ लेख्दा छ, जस्तै एन्टिबायोटिक रेजिस्टेन्स भनेर यो याद गर है त, यो अघि नै पढाएको कुरा हो। Okay, let's try some question. Which of the following organelle is responsible for extracting energy from carbohydrate to form ATP? कार्बोहाइड्रेटबाट ATP बनाउनुको लागि कुन सेल अर्गानेल? त सजिलो भयो, साह्रै सजिलो।
माइटोकन्ड्रिया।
यस, माइटोकन्ड्रिया। तर इन केस अफ प्रोक्यारियोट्स तिमीलाई मैले के भने, माइटोकन्ड्रिया चाहिँ के जस्तो के हुन्छ यस्तै स्ट्रक्चर?
मेसोसोम।
इन के हो त, प्रोक्यारियोट्स है, प्रोक्यारियोट्स हो यो।
मेसोसोम।
यस, प्रोक्यारियोटमा हुन्छ होइन।
प्रोकार्योट्स।
अनि the only organelle found in both eukaryote and prokaryote, यो त एकदमै फेमस क्वेसन हो।
राइबोसोम।
राइबोसोमले के बनाउँछ? प्रोटिन बनाउँछ। प्रोटिन भनेको चाहिँ तिम्रो के हुन्छ नानी बाबु भन्दाखेरि मोस्ट युजफुल होइन, मोस्ट इन के हो त अल लिभिङ सेल। के कुनै पनि लिभिङ सेलमा तिम्रो चाहिँ प्रोटिन नभइकन कामै हुँदैन। प्रोटिन बिना केही पनि, प्रोटिन भनेको इन्जाइम पनि त प्रोटिन हुन्छ नि, अनि इन्जाइम बिना त केही पनि बायोलोजिकल प्रोसेस हुँदैन। त्यही भएर सबै इन्जाइम भनेको केले बनाउँछ? राइबोसोमले बनाउँछ। त्यो पनि याद गरिदियो है। ओके, then नेक्स्टमा चाहिँ भन त, अब हाम्रो सेल वालको कुरा गरेको छ। सो मैले अघि नै भनिसकेँ, यसमा सेलुलोज हुँदैन। It is made up of peptidoglycan भन्छ। पेप्टाइडोग्लाइकेन भनेको प्रोटिन र कार्बोहाइड्रेट मिलेर बन्छ, प्लस त्यसमा चाहिँ के हुन्छ, लिपिड हुन्छ। अनि यो चाहिँ एनएएम नाग, नाम र नाग भनेर म प्रोक्यारियोट सेल पढाउँदाखेरि पढाइदिन्छु है त। ओके, ल मलाई भन, the function of mesosome in prokaryotic cell के होला?
Aerobic respiration.
Aerobic respiration.
Function of mesosome in prokaryotic cell is तिम्रो चाहिँ मेजोजम भन्ने छ। मेन is के रहेछ? एरोबिक रेस्पिरेसन प्लस यसले चाहिँ के गर्छ त भन्दाखेरि तिम्रो यो के भन्छ, सेल वाल फर्मेसनमा पनि हेल्प गर्छ है मेजोजमले। मेजोजमले चाहिँ सेल वाल फर्मेसनमा चाहिँ एटिपी प्रोडक्सन चाहिन्छ धेरै, त्यसले गर्दाखेरि एन्सर is के हुन्छ? बोथ हुन्छ। कहिलेकाहीँ रिप्रोडक्सन पनि दिएको छ भने बोथ तिनटै हुन्छ answer. Main is aerobic respiration एक्जाममा आउने, तर याद गर सेल वाल फर्मेसनमा पनि यसले हेल्प गर्छ। म ब्याक्टेरियामा पढाउँछु, अहिले चाहिँ एन्सर याद गर है त। ल, which of the following structure is not found in prokaryotic cell?
Nuclear envelope.
Nuclear envelope.
Nuclear envelope चाहिँ हुँदैन, त्यही भएर प्रोक्यारियोटिक सेलमा चाहिँ न्युक्लियोइड भन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ न्युक्लियोइड एनयुसिएलओआइडी, मलाई स्पेलिङ त खासै आउँदैन, मेरो एकदम खत्तम छ स्पेलिङहरू। न्युक्लियोइड भन्ने याद गरेर। The main difference between gram positive र ग्राम नेगेटिभ भन्छ। अब नानी बाबुले यहाँ मैले पढाइनँ, यो ग्राम भनेको साइन्टिस्टको नाम हो। हेर, अब यिनले चाहिँ के गरे, ब्याक्टेरिया चाहिँ अब हुन्छ नि ब्रोडली क्लासिफाई गर्यो भने चाहिँ तिम्रो दुई थरीको ब्याक्टेरिया हुन्छ, एउटा ग्राम पोजिटिभ र अर्को ग्राम नेगेटिभ। अब यिनले के गर्यो भन्दाखेरि यो ग्राम स्टेन भन्ने हाल्छन् कि यिनले यो ग्राम स्टेन भनेको दिन्छन्, अनि यो स्टेन दिँदा दिएर तिम्रो अल्कोहलले पखाल्छन् त्यसलाई। अनि पखाल्दाखेरि एउटाले चाहिँ के गर्छ, त्यो स्टेन राखिराख्छ त्यहाँ, अल्कोहलमा चाहिँ पखालिँदैन, र अर्कोले चाहिँ के गर्छ, अल्कोहलले पखाल्छ। भनेपछि तिम्रो चाहिँ के हुन्छ त, त्यो अनुसार चाहिँ कलर हुने भनेको पोजिटिभ, कलर नरहनेलाई चाहिँ के भन्छ, नेगेटिभ भन्छ। हामीलाई यो के पनि चाहिँदैन, ब्याक्टेरियामा पढौँला अलिकति। अहिले जस्ट के याद गर, यो कलर लिने इज के लियो त, सेल वाल लियो के। त्यही भएर ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरिया भनेको के को आधारमा छुट्याइएको, on the base of stain due to के बाबु, सेल वाल भनेर सम्झिनु पऱ्यो है। ब्याक्टेरियाको सेल वालले छुट्याउने हो कि यो ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरियामा चाहिँ डिफ्रेन्स केमा हुन्छ, सेल वालमा हुन्छ। जस्ट वेट, एउटा टपिक्स पढाउँदाखेरि कुर्नु पऱ्यो तिमीले, त्यो के हो त, ब्याक्टेरिया मै पढाउँछु, ब्याक्टेरिया डाइभर्सिटी। त्यो बेलामा तिमीहरूलाई त्यहाँ मजाले म मजाले एक्सप्लेन गर्छु, फिगर पनि राखेको छु, टेन्सन नलिऊ। अहिले यतिवटा कुराहरू चाहिँ घोका। अनि किन भन्दा अब यो स्याटरडेको मोडल एक्जाममा तिमीहरूको सेलबाट आयो भने यस्ता यस्ता क्वेसनहरू सोधिदिन्छ नि, तिमीलाई फ्रस्ट्रेसन हुन्छ नि त, सरले सेल पढाउनु भयो तर हामीले जान्दैनौँ भन्ने नहोस् भनेर मैले यो कुराहरू लेखिदिएको छ है त। ओके, ल यहाँ रहेछ टेबल।
कुरा नोटमा छन् कि नै कुराहरू?
हजुर। ए छ नि, किन नहुनु, क्वेसन त हुँदैन नोटमा, क्वेसन चाहिँ हुँदैन, क्वेसन चाहिँ म लास्टमा दिन्छु, क्वेसन पनि हालिदिनु भन्छु आज, क्वेसन चाहिँ त्यहाँ छुट्टै हुन्छ, नत्र भने बाँकी रहेको सबै कुरा नोटमा हुन्छ। जस्तो अब यो टेबल अहिले नोटमा पढायो हो कि होइन?
क्वेसनको त क्वाड गराउनु हुन्छ होला नि।
क्वेसनको त क्वाड गराउँछु, अस्ति पनि तिमीलाई क्वाड गराएको थिएँ, क्वाड गराउँछु। मेरो यो ब्याक पेनले गर्दाखेरि एकदम गाह्रो के, त्यो चेयरमा बस्दा पनि दुख्ने।
अस्ति क्वाड गराएर लास्टमा हालिदिनु न, क्वेसन भइहाल्छ।
अस्ति क्वेसन हालिदिएँ नि मैले होइन?
त्यस्तै गराएर यो भ्याइएपछि कि लास्टमा क्वाड गराएर हालिदिनु भनेको कि।
ल ल ल, त्यसमा टेन्सनै नलिऊ। ओके, तिमीहरूलाई बोटनीमा कुनै टेन्सनै नहुने गरी म पढाइदिन्छु, टेन्सन नलिऊ। सब यो टेबल।
सर।
हजुर।
सर, जसरी तपाईँले ग्राम नेगेटिभको कलरलेस हुन्छ, तर पिङ्क कतै कतै पिङ्क लेखेको छ नि त।
यस्तो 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 भने कलर नभएको चाहिँ तिम्रो पिङ्क कलर आउँछ कि, के अरे कलर भएको चाहिँ तिम्रो भोइलेट कलर हुन्छ, एउटा भोइलेट होइन, र अर्को चाहिँ पिङ्क कलर, दुइटा हुन्छ। सो मैले भनेको मतलब तिम्रो चाहिँ जस्तै कलर नभएको भनेको मतलब त्यसले चाहिँ यो जुन ग्राम स्टेन छ त्यो नलिने हो नि त, त्यो कलर नहुने हो, तर अर्को कलर त आफ्नो कलर त हुन्छ त्यसमा। त्यो भनेको यस्तो भने के है, त्यो भनेको कस्तो भन्दाखेरि बाबु नानी हो पहाड त एकैछिन, फोटोसेन्थेसिस ब्याक्टेरिया कता गयो, ब्याक्टेरिया फङ्गै है, भाइरस ब्याक्टेरिया एन्ड फन्जाइको यो हो, भाइरस ब्याक्टेरिया एन्ड फन्जाइ यो हेरेर त। हेर यहाँ चाहिँ नोट छ है, यो चाहिँ सुरुमा ब्याक्टेरिया छ, अनि ब्याक्टेरियामा चाहिँ यो हेर त, यही सबै नोट छ, यही दिने मैले तिमीहरूलाई होइन। अब हेर यो हेर है, gram positive gram negative. Gram पोजिटिभमा चाहिँ तिम्रो के हुन्छ त, पेप्टाइडोग्लाइकन धेरै हुन्छ। पेप्टाइडोग्लाइकन धेरै भएपछि यसले के गर्छ नानी बाबु, स्टेन लिन्छ। अब ग्राम नेगेटिभमा चाहिँ बाहिरतिर जुन सेल मेम्ब्रेन छ अनि पेप्टाइडोग्लाइकन थोरै भएपछि यसले स्टेन एटा लिन पाउँदैन।
सर ब्राउन कुनमा हुन्छ त? ब्राउन चाहिँ ग्राम पोजिटिभमा हुन्छ।
यहाँ आएर कलर, यहाँ आएर तिम्रो चाहिँ यो के हुन्छ भन्दाखेरि तिम्रो कलरको कुरा गर्दाखेरि है यहाँनिर कलर स्टेन हेर त, डार्क भोइलेट कलरको चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ। त्यहाँ चाहिँ रेड अथवा तिम्रो चाहिँ पिङ्क कलरको चाहिँ के हुन्छ त, नेगेटिभमा हुन्छ कि। तिम्रो चाहिँ भनेपछि ब्याक्टेरिया हेर्दाखेरि भोइलेट कलरको देख्यो भने चाहिँ त्यो के हो, ग्राम पोजिटिभ ब्याक्टेरिया हो। अनि यो रेड अथवा पिङ्क कलरको छ भने ग्राम नेगेटिभ हो। अनि यो ब्राउन भन्ने चाहिँ अब खासै हुँदैन तिम्रो, त्यो अरू अरू नै हुन्छ। तिम्रो एसिड फास्ट भन्ने हुन्छ, जस्तै ट्युबरक्लोसिसको ब्याक्टेरियाहरू, त्यसमा छुट्टै कुरा हुन्छ, त्यसलाई चाहिँ छुट्टैले स्ट्यान्ड गर्नुपर्छ। तर मेजोरिटी अफ ब्याक्टेरिया चाहिँ हामीले पोजिटिभ र नेगेटिभ गर्छौँ। र नेगेटिभ र पोजिटिभ भनेको खास के को कारणले आउँदो रहेछ, ड्यु टु के?
सेल वाल यति टेन्सन नलिऊ, यहाँ हेर न, फोटो अनुसार पढाउँछु कि नि पछि त तिमीहरूलाई। भनेपछि अब सबै कुरा पढ्छौँ, टेन्सन नलिने। सरको क्लासले यसै आ भइहाल्दो रहेछ अब भन्ने टेन्सन नलिने है। ब्याक्टेरियाको यति राम्रो नोट बनाएको छ, अनि यहीँबाट तिमीहरूलाई म ब्याक्टेरिया, फन्जाई सबै कुराहरू चाहिँ नोट हुन्छ अनि म एक्सप्लेन गर्छु, यही अनुसार पढ्छौँ हामीले। कुनै पनि च्याप्टरमा कम्प्रोमाइज गर्नु पर्दैन के। लाइक तिमीलाई भनेको यो च्याप्टर राम्रो पढ्यौँ हामीले, अर्को च्याप्टर के हो के हो भन्ने त्यस्तो डाउट मान्नै पर्दैन है। सबै च्याप्टर एउटै तरिकाले पढ्छौँ हामी, अझै राम्रो होला। ल, ओके, अब यो मैले पढ्नु पर्दैन है, यो अहिले भर्खरै तिमीलाई पढाएको थिएँ, सो यो स्लाइड चाहिँ मैले पढ्दिनँ ल। अब अहिले भर्खरै पढाएको थियौँ हामी, प्रोक्यारियोट युक्यारियोट डिफ्रेन्स भनेर पढायौँ। अब नानी बाबुहरूले यो पनि तिमीहरू आफै पढ्छौ, प्रोक्यारियोट र युक्यारियोटमा चाहिँ कमन क्यारेक्टर के हुन्छ भनेर लेख्दा मैले यो हिजो। सबै कमन क्यारेक्टर भनेको प्लाज्मा मेम्ब्रेन सबैमा हुनु पऱ्यो, प्लाज्मा मेम्ब्रेन बिना सेलै हुँदैन भनेपछि त त्यो त जहाँ पनि हुनु पऱ्यो। त्यसपछि जेनेटिक इन्फर्मेसन डिएनएमा हुन्छ, यो डिएनए जेनेटिक मटेरियल बिना सेलै हुँदैन, त्यो पनि हामीलाई थाहा छ। साइटोसोल भनेको न्युक्लियस र यो बाहिरको जुन यो हुन्छ नि सेल अर्गान निकालेपछि बाँकी रहेको पार्टलाई साइटोसोल भन्छ कि, त्यो पनि हुन्छ। र अर्को के हुन्छ इम्पोर्टेन्ट भनेको राइबोजम हुन्छ, किनकि राइबोजमले प्रोटिन बनाउने हो, अनि प्रोटिन बनाएर नै तिम्रो के हुन्छ सेल सर्भाइभ गर्छ भने चाहिँ राइबोजम चाहिँ युनिभर्सली के हुन्छ सबै सेलमा लिभिङ सेलमा हुनुपर्छ भनेर बुझ्नु पऱ्यो है। त्यहाँपछि नानी बाबुहरूले अब हेर है त, अब बिस्तारै हामीले कति रमाइलो गर्दैछौँ, बिस्तारै प्रोक्यारियोटिक सेल पढ्यो, इन्डोसिम्बायोसिस अनुसार चाहिँ प्रोक्यारियोटिक सेलबाट युक्यारियोटिक सेलमा छिरिसक्यौँ हामी। अब यो युक्यारियोटिक सेलमा पनि तिमीहरूले हेर है, युक्यारियोटिक सेलमा चाहिँ नानी बाबुहरूले सुन न, युक्यारियोटिक सेलमा एउटा चाहिँ के हुन्छ त फङ्गाईको सेल हुन्छ। हेर हेर त, हेर एकछिन, युक्यारियोटिक सेलमा चाहिँ एउटा के हुन्छ एक्जाम्पल भनेको युक्यारियोटिक सेलको एक्जाम्पल is के त फन्जाई। अब यो फन्जाई छुट्टै च्याप्टर छ के, च्याप्टरको नाम के हो माइकोटा, के अरे यो के भन्छ माइकोटा होइन। भनेपछि त्यहीँ पढ्छौँ भने चाहिँ अब मैले आज फन्जाईको कुरा गर्दै गर्दिनँ, एउटा दुइटा पोइन्टहरू गरौँ न, नत्र फन्जाईको बारेमा हामी बोल्दैनौँ, त्यहीँ पढ्छौँ। त्यहाँपछि अर्को युक्यारियोटिक सेल is present केमा त प्लान्ट सेलमा, भनेपछि प्लान्ट सेलमा। र अर्को युक्यारियोटिक सेल is present केमा त एनिमल सेलमा। सब नानी बाबुहरूले प्लान्ट र एनिमल सेलको 90% क्यारेक्टर के हुन्छ सेम हुन्छ, त्यही भएर हामीले के गर्छौँ यो दुइटालाई कमनमा पढ्न लागेको है। भनेपछि यहाँनिर चाहिँ केही कुरा चाहिँ डिफ्रेन्ट हुन्छ एबाउट प्लान्ट सेल र अर्को के भयो एनिमल सेल। अब यो अहिले नपढ के, अहिले नपढ किन थाहा छ, अहिले पढ्यो भने घोक्नुपर्छ। पहिला मलाई प्लान्ट र एनिमल सेल पढाउन देऊ, अनि म फेरि लास्टमा आएर के गर्छु यो टेबल एक्सप्लेन गर्दा तिमीले के गर्छौ सर यो त सबै थाहा छ गर्नु पर्दैन भन्छौ क्या। भन्छ अहिले किन यो घोकेर यो कतिवटा पोइन्ट छ 10वटा घोक्ने हो त होइन नि, जस्ट पहिला पढ्ने आएर यहाँ आएर के गर्ने यो पोइन्टहरू सर एक्चुली रिभाइज गर्ने हामीले है। त्यो यसलाई पनि छोडिदिउँ। सो now will start रियलमा। अब हामी के गर्छौँ बल्ल सेलको बारेमा पढ्छौँ। अब रियलमा सेलको बारेमा पढ्दाखेरि मैले तिमीहरूलाई जे कुरा भन्छु that is common for plant र एनिमल। हेर मैले जे पढाए पनि त्यो प्लान्ट र एनिमल दुइटैको लागि कमन हो। र नानी बाबु इफ त्यो दुइटाको बिचमा चाहिँ केही डिफ्रेन्स छ भने म तिमीहरूलाई नानी बाबु यो प्लान्टमा यस्तो हुन्छ एनिमलमा यस्तो हुन्छ भनेर म आफै भन्छु। र यदि मैले भनिनँ भने तिमीले के याद गर्नुपर्छ भन्दाखेरि त्यहाँ चाहिँ कमन हो भन्नु पऱ्यो क्या। जस्तै मैले सेलवाल पढाउँछु अनि सेलवाल पढाउँदाखेरि प्लान्टकोमा हुन्छ भनेपछि तिमीले अँ यो त एनिमलमा हुँदैन भनेर थाहा पाउनु पऱ्यो। मैले सेल मेम्ब्रेन पढाउँदाखेरि यो प्लान्टमा हुन्छ एनिमलमा हुन्छ केही बोल्दिनँ भनेपछि तिमीले के बुझ्छौ cell membrane is present in केमा प्लान्ट पनि एनिमलमा पनि, त्यहाँ दुइटामा सेम हुन्छ, सबै कुरा सेम हुन्छ। मैले अब के गर्छु बाबु नानी यो एनिमल सेलमा चाहिँ कोलेस्ट्रोल हुन्छ सेल मेम्ब्रेनमा भन्छ, अनि तिमीले के भन्छ ए एनिमल सेलमा कोलेस्ट्रोल हुन्छ भने चाहिँ प्लान्ट सेलमा हुँदैन भनेर बुझ्नु पऱ्यो क्या। भनेपछि धेरै कुरा यो दुइटाको के हुन्छ कमन हुन्छ र हामी कम्बाइनली पढ्छौँ प्लान्ट र के हो त एनिमल सेल। केही डिफ्रेन्स आउँछ भने म आफै एक्सप्लेन गर्छु, तिमीले टेन्सन लिनु पर्दैन। र अब नानी बाबाले हेर कुनै पनि सेलको कुरा गर्दाखेरि सबभन्दा बाहिरतिर there is a limiting membrane जसले सेल र यो एक्स्ट्रा सेलुलर इन्भाइरोमेन्टलाई छुट्याउँछ, त्यसको नाम इज के हो त सेल मेम्ब्रेन भनेको त्यो भयो है। सो यहाँनिर चाहिँ के हुन्छ बाहिर एउटा मेम्ब्रेन हुन्छ अनि त्यो मेम्ब्रेनले यो सेलभन्दा बाहिरको भागलाई हामी के भन्छ एक्स्ट्रा सेलुलर भन्छौँ, एक्स्ट्रा सेलुलर होइन, एक्स्ट्रा सेलुलर इन्भाइरोमेन्ट भन्छौँ। अनि यो सेलभित्र भएको पार्टलाई चाहिँ हामी के भन्छ इन्ट्रासेलुलर भन्छ। सो इन्ट्रासेलुलर र एक्स्ट्रा सेलुलर इन्भाइरोमेन्ट छुट्याउनको लागि हरेक सेल मस्ट have के रहेछ बाहिरको लिमिटिङ मेम्ब्रेन, त्यसलाई के भन्छ सेल मेम्ब्रेन भनेको यो भयो। अब सेल मेम्ब्रेनले गर्दाखेरि तिमीहरूले हेर त यो सेल भएको बल्ल हेर, नत्र यसलाई सेल भन्न पाउँदैन। अनि नानी बाबुहरूले चाहिँ यो प्लान्टमा प्रब्लम के भयो भन्दाखेरि अब हामी के गर्छौँ, हामीलाई अहिले हुन्छ नि अब मलाई दिउँसो घुम्न जानु छ म हिँडेर जान्छु होइन, तिमी दिनभरि खेल्छौ बेलुका घर जान्छौ, पानी बतास हुरी लाग्यो भने तिमी सेफ ठाउँमा जान्छौ। तर मलाई भन प्लान्टमा त्यस्तो पोसिबल हुन्छ?
हुँदैन।
हुँदैन। त्यही भएर यो प्लान्टलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि स्टेबल बनाएर जहाँ छ त्यहीँ राख्नु पर्यो क्या। घाम लागोस्, पानी लागोस्, थन्डर आओस्, जेसुकै होस्, जहाँको त्यहीँ छ भने प्लान्टको सेलको बाहिर चाहिँ there is के हुन्छ त? रिजिड कभरिङ हुन्छ। त्यसलाई हामी के भन्छ? सेल वाल भनेको ओन्ली इन के हो त? प्लान्ट है। प्लान्टमा हुन्छ, एनिमलमा हुँदैन भन्न खोज्दा। फेरि ब्याक्टेरियामा यिनीहरूको कुरा गरे होइन। यो चाहिँ के हुन्छ त? प्लान्ट सेलमा चाहिँ सेल वाल हुन्छ एउटा एक्स्ट्रा, त्यो भइहाल्यो। सेल मेम्ब्रेनभन्दा भित्रको एभ्रिथिङ is protoplasm हो। सेल मेम्ब्रेनभन्दा भित्रको हो हरेक कुरालाई चाहिँ तिमीहरू के भन्छ? प्रोटोप्लाजम। भनेपछि मैले के भने, सेल मेम्ब्रेनभन्दा भित्रको सबै के हो त? प्रोटोप्लाजम है। प्रोटोप्लाजम भनेको त्यो भयो। अब बुझ्नलाई इसारा काफी हुन्छ। यदि मैले एउटा सेलमा प्रोटोप्लाजम डिजेनेरेट हुन्छ भने चाहिँ त्यो स्टुडेन्टले के गर्छ? सर, त्यसमा न्युक्लियस केही पनि हुँदैन भन्छ। अब नबुझ्नेले के गर्छ? प्रोटोप्लाजम फ्लुइड हुँदैन, बाँकी हुन्छ कि भनेर त्यहाँ क्वेसन मार्क गर्छ। त्यति फरक हो क्या। प्रोटोप्लाजम भनेको सेल मेम्ब्रेनभन्दा भित्रको एभ्रिथिङ is के त? प्रोटोप्लाजम। एउटा वर्डमा सेल कहिले बनाएको हुन्छ भन्दाखेरि simple, cell is made up of protoplasm surrounded by cell membrane, सक्यो डेफिनेसन। अब यसलाई पनि अलिकति डेप्थमा गयो भने प्रोटोप्लाजममा there is के बाबु? न्युक्लियस, र त्यो बाहिरको पार्ट is known as के त? साइटोप्लाजम। भनेपछि प्रोटोप्लाजमभित्र चाहिँ के हुन्छ? न्युक्लियस र साइटोप्लाजम भनेर छुट्याउनु मिल्यो। अब यो साइटोप्लाजमलाई पनि फर्दर तिमीले डिभाइड गर्यो भने के हुन्छ थाहा छ? यो साइटोप्लाजममा यो स्ट्रक्चरहरू जसले इन्डिपेन्डेन्ट एक्जिस्टेन्स अथवा I mean तिनीहरूले आफ्नो छुट्टै कामहरू गर्छन्, त्यसलाई चाहिँ हामी के भन्छ? साइटोप्लाजमको त्यो पार्ट is called के हो त? सेल अर्गानेल भन्छ क्या त्यसलाई। त्यसलाई चाहिँ के भन्छ? सेल अर्गानेल भनेको यो भयो। अब यो सेल अर्गानेल भएपछि त्यहाँ बाँकी रहेको जुन पार्ट हुन्छ नि, नन लिभिङ कुरा छ भने त्यसलाई के भन्छ? सेल इन्क्लुजन भन्छ। सेल इन्क्लुजन भन्छ। अब तिमीहरूले सेल साइटोप्लाजममा सेल अर्गानेल सेल इन्क्लुजन हटायो भने बाँकी रहेको पार्ट is के त? साइटोसोल भनेको त्यो भयो है। ओके, भनेपछि अब हामीले त यो कस्तो भन्दाखेरि नेपाल एउटा देश हो, नेपाल देश हो नि त, सेल एउटा नेपाल देश हो। ओके, ठिक छ। अब तिमीहरूले नेपाललाई पनि अलिकति डेप्थमा गर्नु पऱ्यो भने नेपाल एउटा देश विथ के हो त? क्यापिटल सिटी काठमाडौँ भन्नु पऱ्यो होइन। काठमाडौँ क्यापिटल हो, बाँकी देश हो। त्यसलाई अझै डिटेलमा भन्नु पऱ्यो भने तिमीले के भन्नु पऱ्यो भन्दाखेरि नेपालमा चाहिँ क्यापिटल काठमाडौँ छ, बाँकी के त 77 जिल्ला छ भन्नु पऱ्यो, अर्गानेलहरू भन्नु पऱ्यो होइन। त्यो अब त्यसरी चाहिँ भनेको मतलब अझ भित्र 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 छिर्यो भने चाहिँ यो कुराहरू आउने हो कि। सो अब तिमीले जस्ट इमेजिन गर, तिम्रो हातमा प्लान्ट सेल छ भने बाहिरको कुरा निकाल्यो भने के निकाल्छ फर्स्टमा? के निकाल्छ? Cell wall. Sale वालभन्दा भित्र रहेको एभ्रिथिङ is के त? प्रोटोप्लास्ट भन्छ।
प्रोटोप्लाज्म।
भनेको के केले बन्छ? Protoplast is made up of भित्र प्रोटोप्लाजम र बाहिर चाहिँ के हुन्छ त? सेल मेम्ब्रेन हुन्छ। प्रोटोप्लाजम भनेको everything inside the cell is known as के त? प्रोटोप्लाजम। प्रोटोप्लाजम पनि के हुन्छ? अझै डिटेलमा गयो भने चाहिँ तिम्रो डिभाइड इन्टु के रहेछ? भित्र चाहिँ जेनेटिक मटेरियल भएको पोर्सन is nucleus र बाँकी रहेको पोर्सन is के त? साइटोप्लाजम। साइटोप्लाजममा के के इन्भल्भ हुन्छ भन्दा साइटोप्लाजममा चाहिँ सेल अर्गानेल भनेको त्यो छुट्टै छुट्टै काम गर्ने स्ट्रक्चरहरू सेल अर्गानेल हुन्छ। त्यहाँ स्टोर भएको फुडहरू के हो त? सेल इन्क्लुजन हो। लाइक अब हुन्छ नि ग्लुकोजहरू, एमाइनो एसिडहरू होला होइन, तिम्रो चाहिँ त्यो होला, तिनीहरूलाई चाहिँ के भन्छ? सेल इन्क्लुजन भन्छ। र हामीले चाहिँ यो सेल इन्क्लुजन र यो सेल अर्गानेल निकाल्यो भने सेलमा चाहिँ जुन जिलाटिनियस पार्ट बाँकी हुन्छ त्यसलाई साइटोसोल भनेको थियो। साइटोसोल भनेको म्याट्रिक्स जस्तै हो क्या। यो भइहाल्यो होइन। अब यहीलाई चाहिँ अब हामी के गर्छौँ? फर्स्टमा will start from के हो त? सेल वालबाट पढ्न सुरु गर्छौँ यसलाई। अनि पहिला पुरै पढाउँथ्यौ तिमीलाई साइटोसोल के हो होइन, सेल इन्क्लुजन के हो, सबै कुरा थाहा हुन्छ, तर पहिला पढाउँथ्यौ। तर अहिले चाहिँ जस्ट के याद गर भन्दाखेरि will start from के हो त? सेल वालबाट सुरु गर्ने। अब नानी बाबुहरूले सेल वालबाट सुरु गरौँ मेरा। भनेपछि सेल वाल, अब मैले अघि नै के भने सेल वाल भनेको सेलको बाहिर चाहिँ तिम्रो रिजिड कभरिङ हुन्छ। के कोमा त? प्लान्ट सेलमा हुँदैन, यो केमा हुन्छ? एनिमल सेलमा। त्यसलाई हामी के भन्छ? सेल वाल भन्छौँ। अनि तिमीहरूले प्लान्ट सेलहरू फ्लेक्सिबल हुन्छ अरू एनिमलहरू, त्यही भएर त्यहाँ चाहिँ सेल वाल राख्नु भएन। तर प्लान्टको सेलहरू त के हुन्छ? रिजिड हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ के राख्नु पऱ्यो? सेल वाल राख्नु पऱ्यो। र अब नानी बाबुहरूले मलाई भन त, यो cell wall was discover by, हिजो मात्रै पढाएको थिएँ मैले, सेल वालको हिस्ट्री पढाएको थिएँ सेलको, त्यो बेलामा यसको discovery was by non living
Robert Hooke.
के भयो? रोबर्ट हुकले डिस्कभर गरेको के हो त? सेल वाल चाहिँ रोबर्ट हुकले डिस्कभर गरेको यो भयो होइन। अनि रोबर्ट हुकले डिस्कभर गरेको जुन सेल वाल थियो that was actually के थियो त? डेड सेलको वाल थियो, डेड सेलको। र यो डेड सेलको wall is made up of के त? सुबेरिनले गरेको थियो, सुबेरिनले गरेको वाल भनेर यो थाहा भइहाल्यो तिमीलाई। अब त्यसै गरी it is present in केमा त? Plant cell. र कहिलेकाहीँ इन्ट्रान्सको त्यहाँ हावा क्वेसन हुन्छ कि, अब इन्ट्रान्स यस्तो हो कि तिमीहरूलाई यस्तो लाग्छ होइन, तिमीहरूलाई के लाग्छ भन्दाखेरि सर हामीले यस्तो डिटेलमा पढेछौँ अनि इन्ट्रान्स यस्तो डिटेलमा पढाएको छ अनि हामीलाई चाहिँ इन्ट्रान्स किन सजिलो क्वेसन सोध्छ भन्ने हुन्छ। तर प्रब्लम के हो भन्दाखेरि नेपालमा एकदम धेरै मेडिकल कलेज भएर, मेडिकल कलेज धेरै भएपछि तिम्रो चाहिँ क्यापासिटीभन्दा धेरै के छ, स्टुडेन्टको क्यापासिटीभन्दा धेरै चाहिँ उनीहरूले स्टुडेन्ट एडमिसन लिन्छन् क्या। जस्तै एउटा मेडिकल कलेजमा स्टुडेन्ट पढाउनको लागि एकदमै धेरै पेसेन्ट फ्लो हुनुपर्छ। अब त नेपालमा देशमा मान्छे भेट्दैन के। म अस्ति हाम्रो गाउँ गएको थिएँ, त्यो बेला मान्छे छैनन् क्या। बच्चा छन् 15 वर्ष 20 वर्षभन्दा तलको, 15 वर्षभन्दा तल, 15भन्दा माथिको सबै काठमाडौँ अथवा सिटीतिर गएको हुन्छ पढ्नको लागि, 25भन्दा माथिको सबै देश छोडेको हुन्छ कमाउनको लागि। त्यहाँपछिको मान्छे भेट्ने भनेको 50 वर्षभन्दा माथिको, जुन अब बाहिर जान मिल्दैन हुन्छ नि, नेपालमा बस्ने खाने त्यस्तोवाला क्या। अनि यसले गर्दाखेरि प्यासन फ्लो त एकदमै कम छ र अनि त्यसले गर्दाखेरि अब त्यो के हुन्छ, अब स्टुडेन्ट नै भेट्दैन कि पढ्ने। अनि बाँकी रहेको जो धेरै पेइङमा पढ्छन् त्यो फेल हुन्छन्, तिनीहरूले नेपालमा सिट पनि पाउँदैन। भन्ने मतलब तिमीहरूको वर्षमा लगभग फर्स्ट 600-700 जना विद्यार्थी बङ्गलादेश, फिलिपिन्स चाहिँ किन भन्दाखेरि एकदम कम मार्क्स आएको हुन्छ क्या उनीहरूको। अनि त्यसले गर्दाखेरि त्यो नेपालमा पनि हुँदैन। अनि त्यसले गर्दाखेरि सजिलो क्वेसन बनाएन भने तिमीहरूको के हुन्छ, तिम्रो धेरै स्टुडेन्ट फेल हुन्छ। धेरै स्टुडेन्ट फेल भएपछि नेपालमा सिट खाली जान्छ। अब एमबिबिएसमा सिट खाली जानु भनेको बेइज्जत होइन त? तिमीलाई थाहा छ कि छैन, आजभोलि बिडिएसको सिट भरिँदैन नि, अनि यो फार्मेसी बिपिएचको सिटै भरिँदैन क्या। अनि के के को त रिएक्जाम हुन्छ होइन, हो कि? हो, त्यसले गर्दाखेरि नि क्वेसन सजिलो आउँछ कि। अनि त्यही भएर एउटा पास्ट क्वेसनमा चाहिँ सोधिरहेको हुन्छ, plant cell differ from animal cell in having के हुन्छ, एन्सर is cell wall भनेर हुन्छ। So here is some introduction point about के नानी बाबु, सेल वाल। र अब यो इन्ट्रोडक्सन पोइन्ट भनेको plant cell differ from animal cell in having के हो त, सेल वाल। यो पोइन्ट बुझ्यो। First it was discover by के, Robert Hooke. Cell wall is product of cytoplasm. ओ बाबु नानी, यो कसले घोक्छ भने के तिमीहरूले घोक्छ होला। हरेक कुरा सेलमा बनाउनको लागि एउटा सिस्टम हुन्छ हेर। त्यो सिस्टम भनेको के हो थाहा छ? त्यो सिस्टम भनेको यो के हो त, न्युक्लियस भयो। यो न्युक्लियसले केही कुरा बनाउनको लागि यसले आदेश दिन्छ केलाई भन्दाखेरि यो इन्डोप्लाज्मिक रेटिकुलमहरूलाई आदेश दिन्छ। इन्डोप्लाज्मिक रेटिकुलमबाट चाहिँ यो कुराहरू केमा जान्छ, गल्जी बडीमा जान्छ। र यो गल्जी बडीबाट बल्ल हरेक कुरा चाहिँ के हुन्छ, सिन्थेसाइज हुन्छ कि। तिमीहरूले भन्छ नि, sir, cell wall is made of cellulose भनेर सबलाई थाहा छ। यदि तिमीहरूले सेलुलोज कसले बनाउँछ भन्दाखेरि it is made by के हो त, final product is made by Golgi body. Golgi बडीले जुन बनाएको छ, प्याकिङ गरेको छ, त्यो चाहिँ कसले दिएको भन्दाखेरि it is made by के त, इआर। इआरलाई बना भनेर कसले भन्छ, it is done by के त, अब जेनेटिक इन्फर्मेसन इन के त, न्युक्लियस हो कि। अनि कसले घोक्छ कि यस्तो? त्यो एउटा हरेक कुरा सेलमा बन्ने नै साइटोप्लाजमले त हो नि। साइटोप्लाजम भन्ने त यहाँ भएको सबै कुरालाई इन्भल्भ गराउँछ त्यसले। राइबोजम, लाइसोजम, एभ्री अर्गानेलिज के हो त, साइटोप्लाजममा पर्छ। त्यसले गर्दाखेरि here यो पोइन्ट भनेको बुझ्नेलाई चाहिँ हुन्छ नि, यो साइटोप्लाजम भन्ने चाहिँ घोक्नु पर्दैन, किनकि cell wall is made of cellulose, it is made by के हो त, साइटोप्लाजम त केही पनि होइन। Cell wall is present in केमा भन्छ भन्दाखेरि it is present in plant, yes, it is present in bacteria। अर्को केमा हुन्छ, साइनो ब्याक्टेरिया। र सेल वाल is के हो त, नन लिभिङ हुन्छ, किनकि cell wall is made up of के बाबु, सेलुलोज। सेलुलोज भनेको त ग्लुकोजको पोलिसेकेराइड हो। हामीले जुन खान्छौँ नि ग्लुकोज, त्यो ग्लुकोजको धेरैवटा हुन्छ नि चेनलाई चाहिँ के भन्छ, पोलिसेकेराइड भन्छ। र यो वाटर इन्सोलुबल हो। स्टार्च पनि के हो, पोलिसेकेराइड हो, तर स्टार्च हामीले डाइजेस्ट गर्छौँ, त्यो हामीले खान्छौँ। सेलुलोज हामीले डाइजेस्ट गर्न सक्दैनौँ है। त्यही भएर यो सेलुलोज भएपछि यो लिभिङ कि नन लिभिङ Kalidas?
Non living.
Non living. अब त्यसै गरी केही प्लान्टमा चाहिँ सेलवाल हुँदैन अरे। हेर, केही प्लान्टको सेलमा एक्सेप्सनली सायद सेलवाल हुँदैन। जस्तै फर इक्जाम्पल एउटा के हो त, माइकोप्लाजम is without के हो त, सेलवाल। र यो माइकोप्लाजममा सेलवाल हुँदैन भन्ने नानी बाबु हो, तिम्रो चाहिँ यो एन्टिबायोटिक भन्छ कि। एन्टिबायोटिक तिमीहरूले ब्याक्टेरिया मार्नको लागि सेल के खान्छौ त, एन्टिबायोटिक खान्छौ। एन्टिबायोटिक जस्तै पेनिसिलिनहरूले चाहिँ यसलाई काम गर्दैन। भनेपछि मैले के भन्ने, नो एक्सन अफ के हो त, एक्सन अफ के हो त, पेनिसिलिन। किनकि पेनिसिलिनले चाहिँ सेलवाल बन्न रोक्ने हो र यसको सेलवाल नै छैन भने चाहिँ यसलाई केही रोक्छ? रोक्दैन। त्यही भएर तिमीले बुझ्नु पर्यो, माइकोप्लाजमलाई एन्टिबायोटिक पेनिसिलिनले काम गर्दैन। किन गर्दैन नि भनेर सोध्यो भने ड्यु टु एब्सेन्स अफ के हो त, सेलवाल भनेर एन्सर लाउन सक्नुपर्छ। र don't worry, म यो के गर्छु भन्दाखेरि तिमीहरूलाई पछि प्रोक्यारियोट्सहरू पढाउँदाखेरि पढाइदिन्छु है। तर यसलाई चाहिँ युक्यारियोट है फेरि माइकोप्लाजम फेरि। ओके, त्यहाँ चाहिँ नानी बाबुहरूले ग्यामेटमा सेलवाल हुँदैन, ग्यामेटमा सेलवाल हुँदैन। जुस्पोर भनेको मोटाइल ग्यामेट हो। लोवर प्लान्टमा जुस्पोर भनेको मोटाइल भएपछि त्यहाँ पनि सेलवाल हुनु भएन, किन यो मोटाइल हुन्छ कि मोटाइलमा सेलवाल राख्यो भने त इन नन मोटाइल बनिदिन्छ, त्यो भइहाल्यो। अनि यो स्लाइम माउल्डमा पनि के हुन्छ त, यो फङ्गस हो, त्यसमा पनि सेलवाल हुँदैन है। ल, त्यहाँपछि तिमीले हेर, cell without cell wall is called के हो त, प्रोटोप्लास्ट। मैले अघि नै भनिसकेँ, एउटा प्लान्ट सेलबाट हामीले के गर्यौँ, सेलवाल निकाल्यौँ भने बाँकी रहेको पोर्सन is के हो त, प्रोटोप्लास्ट भने। र यहाँनिर एउटा रमाइलो कुरा लेखिदिएको छ, cell wall is non living र it can grow भन्छ। यो ठुलो कुरा भएन के। ब्यालुन लिभिङ हो बाबु? बेलुन के ब्यालुन, ब्यालुन के ब्यालुन लिभिङ हो त?
होइन।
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 हावा भरेर भित्र प्रेसर लगाएपछि ब्यालुनको साइज बढ्छ कि बढ्दैन?
बढ्छ।
बढ्छ।
त्यस्तै हो। त्यो म अहिले एकछिनमा सिकाउँछु कसरी बढ्छ भनेर। त्यो यो नन लिभिङ भने यो एक्सटेन्ड हुन्छ क्या, सेलभित्र ग्रो गर्दाखेरि यो स्ट्रेच हुन्छ, स्ट्रेच भएपछि सेल वालहरू कन्टिन्युसली तन्किरहेको हुन्छ, त्यही भन्न खोज्छ है। र अब आजलाई चाहिँ क्लास यति नै गरौँ, बाँकी कुरा चाहिँ स्टार्ट स्टडी।
सर, पिडिएफ पठाइदिनु न पहिला।
म पिडिएफ पठाइदिन्छु, कुन चाहिँ प्रिन्ट आउट गर्ने भनेर म त्यहाँ पठाइदिन्छु तिमीहरूलाई है त। ल।
हस्, त्यही एउटा मात्र पठाउने, प्रिन्ट आउट गर्नु मात्र।
हस्, ल, मजाले पढ, इन्जोय गरेर ल, भोलि भेट्नुपर्छ है त।
Thank you sir.
ल।